50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म therapy oil.
First of all मेरो पोडकास्टमा स्वागत छ अशोकजी।
Thank you.
किन हाँस्यो?
होइन, तपाईँले हाँस उठाउनु भएको थियो, अशोकको स्टाइल हेर न भन्नुभयो त्यो भएर हाँसेँ।
किन? होइन, कस्तो तपाईँलाई चाहिँ हुन्छ नि एकदमै बन्नुपर्ने, टक्क हुन्छ नि स्टाइलमा हिँड्नुपर्ने, बस्नुपर्ने जस्तो फिल हुन्छ क्या मलाई। त्यो आफ्नो पर्सनालिटीमा चाहिँ एकदम धेरै ध्यान दिन मन लाग्छ हो?
नै, मलाई मन लाग्दैन, म जे छु त्यही भएर हिँड्न मन लाग्छ मलाई चाहिँ।
हो?
सिम्पलै ठिक लाग्छ मलाई चाहिँ। म बाटोतिर हिँड्दा पनि मास्क लाउँदिनँ, अब सबैले चिनि नै रहेको त किन छोपेर हिँड्नु, त्यस्तो लाग्छ। गाउँघरदेखि म अहिले यहाँ आउँदा पनि, तपाईँको यो प्रकाशमा आउँदा पनि म मास्क नलाइकन म्युजिक क्लास गएँ, म्युजिक क्लासबाट यहाँ आएँ।
हो? मान्छेहरूले बाटोमा चिन्ने मान्छेहरूले चाहिँ कस्तो खालको व्यवहार गर्नुहुन्छ तपाईँलाई?
ओइ अशोक दर्जी होइन, अशोक दर्जी होइन भन्नु, त्यही हो त भने।
त्यो त खुसीको कुरा हो नि त, होइन?
अब कोही लेडिज मान्छेहरू हुनुहुन्छ भने चाहिँ अब अलिक खुसी तरिकाले उफ्रिनुहुन्छ होइन, ओइ अशोक दर्जी भन्दै होइन। छोरा मान्छेहरूले त ओइ अशोक दर्जी होइन भनेर त्यसरी गर्छ।
त्यो सुन्नुहुन्छ तपाईँले?
हजुर, देखेकै छु।
I mean भनेको चाहिँ फोटो खिच्नै आउनुहुन्छ होला मान्छेहरू?
फोटो खिच्न त अब म उत्रेँ भने चाहिँ आउनुहुन्छ अफकोर्सली, तर अब बाइकमा छु भने त अब जम्प गरेर आउने कुरा भएन नि त।
ए, जस्तो मान्छेले चिनोस् भनेर नै मास्क नलाइकन हिँड्न मन लाग्छ हो?
होइन, चिनोस् भनेर होइन कि मलाई चाहिँ मेरो त्यसरी अब चिनि नै रहेको मान्छे हो नि त, युट्युबमा देखि नै रहेको, आफूलाई किन लुकाएर राख्नु। हुन त त्यो स्ट्यान्डर्ड मेन्टेन हुँदैन भन्नुहुन्छ होइन, स्ट्यान्डर्ड मेन्टेन हुँदैन, आफूलाई उयो गरेर राख्नु पऱ्यो। मलाई चाहिँ त्यस्तो लाग्दैन कि मान्छे भएपछि सिम्पल सिम्पल भएर हिँड्ने, सिम्पल तरिकाले जिउने होइन। अब हाम्रो कुरै गर्दाखेरि अरिजित सिंहलाई हेर्नु भएको छ त? अरिजित सिंह हाम्रो इन्डियाको सिङ्गर होइन, अब उहाँलाई नै हेर्दाखेरि पनि उहाँ सिम्पल लाइफ जिउनुहुन्छ, स्कुटरमा तरकारी किन्न लाउनुहुन्छ होइन, अब त्यो एउटा पाजामा जस्तो त्यो धोती टाइपको एउटा के बेरेर हिँड्नुहुन्छ होइन, कस्तो सिम्पल लाइफ जिउनुहुन्छ। त्यस्तो लाइफ जिउने हो नि त खासमा। कलाकार भएर पनि घमण्ड गर्ने, मास्क लाउने, टोपी लाएर हिँड्ने त्यो जरुरी पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
तर मान्छे जति फेमस भयो त्यति अप्ठ्यारो हुन्छ लाइफ भन्ने पनि मैले सुनिरहेको हुन्छु। र तपाईँले रिसेन्टको त्यो एउटा जुन विवाद आयो नि, त्यो विवादपछि पनि तपाईँले निताजीलाई भन्नुभएको रहेछ, एउटा इन्टरभ्यूमा सुनेको थिएँ कि मैले, जस्तो म पहिलाकै अशोक दर्जी ठिक थिएँ दिदी, अहिले हिट भएर अलिकति अप्ठ्यारो भयो भन्ने खालको कुराहरू गर्यो अशोकले भनेर भन्नुभएको थियो कि फेमस हुनु चाहिँ गाह्रो कुरा रहेछ, फेमस भइसकेपछि चाहिँ सबै कुराहरू सम्हालेर अगाडि बढ्नु चाहिँ
हजुर, यस्तो हो। अब सुरुको लाइफ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब त्यति बेला एक दिन खाए पनि ठिक, एक दिन नखाए पनि ठिक थियो, एक दिन खाए पनि ठिक थियो होइन, चित्त बुझ्थ्यो।
चित्त बुझ्थ्यो।
जे भए पनि 4-5 एक हप्तामा मिठो पाक्थ्यो होला, तर त्यो जस्तो मिठो केही पनि हुँदैन थियो क्या। अहिले त मासु 3-4वटै ल्याउनु न घरमा होइन, त्यो पनि मन पर्दैन क्या। त्यो लाइफ चेन्ज हुँदै गयो जाँदो रहेछ क्या होइन।
तिन चार थरी।
सुरुमा म विदेशमा प्रोग्राम जाँदाखेरि मलाई सी फुडहरू केही मन पर्दैन थियो क्या, पछि मैले त्यो खाना पनि घिनाउँथेँ क्या। तर पछि मलाई त्यही चिजको याद आउन थाल्यो, पिज्जा बर्गर होइन, त्यस्तो चिजहरू।
सी फुडहरू।
भनेपछि लाइफहरू कस्तो हुँदो रहेछ भने, लाइफ कसरी चेन्ज हुँदो रहेछ भने, मलाई चाहिँ अहिलेको लाइफभन्दा पनि पहिलेको लाइफ ठिक थियो। दुःख थियो तर म खुसी थिएँ क्या, सन्तुष्टि थिएँ होइन।
सन्तुष्टि थियो।
बाबाले मिहिनेत गरेर ल्याएकै चिजमा थोरै भए पनि मिठो खान्थ्यौँ होइन। कहिले घरमा त्यस्तो अप्ठ्यारो त्यो हुन्छ नि, त्यो टाइपको त्यस्तो पर्दैन थियो। अप्ठ्यारो त हामीमा थियो नै, दुःख त थियो नै, तर त्यो खुसी चाहिँ सधैँ गायब हुँदैन थियो क्या।
पर्यो।
एक हप्तामा भए पनि त्यो खुसी चाहिँ आउँथ्यो क्या, फर्किन्थ्यो।
फर्किन्थ्यो।
अहिले म यो लाइफमा पनि किन खुसी छु भने होइन, केही केही चिजले गर्दाखेरि कहिले अप्ठ्यारो पर्छ, त्यो दिन सम्झिँदाखेरि ए म बरु पहिलेकै लाइफमा भएको भए ठिक हुन्थ्यो भन्ने हुन्छ क्या केही चिजहरू पर्दाखेरि। तर
भनेको कम्पेयर गर्दाखेरि पहिलाको भन्दा अहिलेको अशोक अलिकति दुखी हो कि के हो?
होइन, म त्यो दुखी होइन, अहिलेको लाइफ धेरै ठिक हो होइन। जस त्यो हुन्छ नि तपाईँलाई, अब तपाईँ अहिले ठुलो भइसक्नुभयो इक्जाम्पल होइन, अहिले तपाईँलाई के लाग्छ, यार म पहिले बच्चाको पनमा गएको भए कस्तो रमाइलो हुन्थ्यो, त्यो तपाईँ त्यो खोज्नुहुन्छ क्या। अब खोजेर पनि आउँदैन त्यो चिज, आउँछ त आउँदैन नि।
कहाँ आउँदैन।
अनि त्यही नै हो अहिलेको लाइफ म किन खुसी छु भने, हुन त मलाई पहिलेको लाइफमै जानु छ होइन, पाएँ त होइन, तर अहिले किन खुसी छु भने भाइ बहिनी पढिरहेछन् होइन, बाबुआमा राम्रो ठाउँमा बस्न पाएछन्, अनि यो पनि त एउटा दर्शकले म माथि धेरै आशा देख्नु भएको छ, भोलिको दिनमा अशोक केही गर्छ, अशोकले केही गर्छ भन्ने सबैलाई एउटा उयो छ नि त, आशा छ।
पाए त। आशा छ।
अनि त्यही भएर पनि मलाई चाहिँ अहिले म उयो भएर बसेको छु, ढुक्क छु अहिले भनौँ न।
र दर्शकले तपाईँलाई जुन किसिमको माया दिनुभएको छ त्यो किसिमको मेहनत तपाईँले गर्नुभयो भने
गर्छु पक्कै पनि
हो, त्यति अठोट चाहिँ आफूमा एउटा विश्वास चाहिँ राख्नुभएको छ।
छ ममा, किनभने म बच्चैदेखि अलिक ठुलो हिम्मत राख्ने मान्छे हो कि। म सोचेको चिज म सोच्ने मान्छे, जस बच्चाले धेरै सोच्छ त्यो बच्चाको सपना पुरा हुन्छ क्या। यो सुनेको काहीँ काहीँ तर हुन्छ कि भन्ने थाहा छैन।
पक्कै पनि हुन्छ होला। जस्तो पछिल्लो टाइममा आएको विवादले तपाईँलाई कतिको असर गर्यो? जस्तो तपाईँले पब्लिकमै पिटाइ खानुभएको भिडियो भाइरल भयो, प्रेस मिट पनि गर्नुभएको थियो तपाईँहरूले होइन?
हजुर,
र एउटा कलाकारको लागि, एउटा अगाडि बढिरहेको एउटा टिनेजमा रन गरिरहेको एउटा व्यक्तिको लागि त्यो कुरा कतिको हानिकारक रहेछ र तपाईँलाई चाहिँ कतिको असर गर्यो त्यो कुराले त्यो बाहिर आउँदाखेरि?
अब असर त पऱ्यो, मलाई भन्दा पऱ्यो, मलाई बढी परेको थियो, अनि घर परिवारमा बढी पऱ्यो। तर घर परिवारबाट पनि हिम्मत दिइरहनु भएको थियो। मेन चाहिँ निता दिदीले अलिक कन्ट्रोलमा राख्नुभयो होइन, किनभने मैले त केही गलत हात उठाउनै आँटेको थिएँ कि, केही गलत कदम चाल्नै आँटेको थिएँ, तर आफूमा आँट गरेँ, आफूलाई स्ट्रङ पारेँ।
ए
त्यति भएपछि ए कस्तो कस्तोमा त मान्छे कलाकारहरू फँसेका छन्, कस्तो कस्तो होइन। म त यस्तो सानो केसमा चाहिँ म चाहिँ किन उयो हुनु भनेर क्या, न गल्ती गरेछ न केही गरेछ, किन डराउनु म होइन। म अगाडि आएँ, मैले सत्य बोलेँ होइन। यदि म सत्य थिइनँ भने म केस पनि हाल्दिनँ थिएँ, मैले केस पनि हालेँ। त्यो मान्छेहरू इन्डिया फरार भइरहेछन्, अब पक्रिने निवेदन दिनुपर्ने, अब मैले भ्याएकै छैन।
ए
अब मुभीको प्रमोसनमा कुद्नु कि म उता कुद्नु कि ओहोरदोहोर कति गर्नु म, अनि अहिले पोसिबलै छैन। अब त्यो टपिकमा नजाउँ न, पार्वतीमा जाउँ न त, अनि कहाँ त्यो टपिकमा गइरह।
होइन, त्यो चाहिँ जस्तो पार्वतीकै प्रमोसनल फन्डा हो भन्ने आरोप इभन निताजीलाई पनि लाग्यो नि त। That's why अब यो प्रसङ्ग त मुभी
मान्छेले त अब जे पनि बोल्छन् नि। अब निता दिदीकै कति दुश्मन छन् त्यहाँ बोल्ने होइन, त्यो चाहिँ मलाई पर्सनली थाहा छैन, पर्सनलीमा नजाऊँ, हुन पनि सक्छन्, मैले पनि दिदीको मुखबाट सुनेको होइन। त्यो मुभीलाई नै चलाउनु थियो भने, हामी गीत पनि त्यही बेला रिलिज गर्थ्यौँ होला, सबै चिज त्यहीबाट गर्थ्यौँ होला होइन। त्यो गरेनौँ नि त हामीले के भन्छ सार्दै सार्यौँ हामीले, टिजरलाई पनि सार्यौँ, पछि मलाई समस्या हुन्छ त्यही कुराले उयो हुन्छ भनेर हामीले त्यो पनि सार्यौँ। किनभने हामीलाई त सुरुमा फिल्मभन्दा सुरुमा त हामीलाई त मेरो चिन्ता थियो क्या, दिदीहरूलाई मेरो चिन्ता थियो नि त।
हो हो टिमलाई।
मुभी त हामीले अर्को दिन पनि उयो गरेर पनि हामीले गर्न सक्छौँ, तर यो केसलाई त सल्टाउनु पऱ्यो नि त। अनि मुभीको टिमसँग हाम्रो मिटिङ भयो, अनि कतिजना त्यस्तो कमेन्ट गर्नुभएको रहेछ, तर त्यो होइन रियलमा। किनभने जे सोच्नुपर्छ सत्य र राम्रो सोच्नुपर्छ, पाप सोच्नु हुँदैन।
त्यो सिनारियो चाहिँ के थियो अलिकति सोध्नु मलाई, अब यत्रो पोडकास्टमा आइसकेपछि खास त्यो माहौल चाहिँ के थियो र उहाँले तपाईँमाथि हातपात गर्नुभएको थियो,
हजुर, त्यो माहौलको त दिदी फिल्म बन्छ, अनि तपाईँको पोडकास्ट सकिन्छ, छोडिदिनु
अलिकति सुनौँ न। जस्तो कति दर्शकहरूलाई त थाहा, तपाईँले जतिले माया गर्नुहुन्छ।
होइन। मैले सबै नै इन्फर्म गरिसकेको छु, टिकटकमा एकचोटि गएर चेकआउट पनि गर्नु तपाईँ।
भिडियो त बनाउनु भएको छ तपाईँले।
मैले भिडियोमा सबै भनिसकेको छु। त्यही पनि अब त्यही नै हो दिदी, अब त्यसमा मेरो गल्ती छैन होइन। 1000 रुपियाँ उल्टै उताबाट लगेको हो, त्यो पनि हाम्रो गाउँको छिमेकको। पछि एक्कासी आएर मलाई हातपात गरेपछि म कन्फ्युज भएको हो। अब त्यहाँ उनीहरूले छुरा बोकेको थियो, के के गरेको थियो, मैले त्यहाँ गर्न पनि मिल्दैन थियो केही, मैले बोलेको पनि छुइनँ, मैले दिन्छु पनि भनेको छु त्यहाँ।
Oh my God.
अब नलिए पनि अब त्यो छुरा देखेपछि त दिन्छु भन्नु परेन होइन। मैले मुखमुखै लाग्दा लाग्दै भरे घोप्दिएको थियो भने त अनि लाइफ त सक्यो त अनि, त्यही भएर पनि बोलेको छुइनँ म त्यहाँ। ठिकै छ, भगवान्ले हेरिरहेछ नि त। अब
भनेको ज्यानकै जोखिम पनि थियो।
ज्यानको जोखिम थियो नि, किन थिएन। अनि त्यही पनि अब चुप लाएर बस्नु नै सत्य हो क्या,
कहिलेकाहीँ कति कुराहरू चाहिँ रियाक्ट नगरेकै राम्रो हुन्छ भनिन्छ नि त।
रियाक्ट नगरेकै राम्रो हो। अनि अब भगवान्ले हेरेको छ नि त होइन। अब एक दिन त दुःख, एक दिन न एक दिन त काहीँ न काहीँ त ठोकिनै पर्छ नि त, नठोकी त कहाँ अगाडि बढिन्छ र। अब एउटा ठोकियो, भोलिको दिनमा ए यो मान्छेहरू यस्ता हुँदो रहेछन् भन्ने सिकियो होइन।
त्यो त
ए अब म बचेर हिँड्नुपर्छ भन्ने सिकियो। मैले पनि त केही कुरा सिकेँ नि त। अब त्यही गर्ने, त्यस्तै गर्ने मान्छेहरूलाई पनि भोलिको दिनमा गरेर देखाउने हो के। त्यसरी चाहिँ हिँड्नुपर्छ नि त, पोजिटिभ भएर हिँड्ने हो क्या, नेगेटिभ माइन्डमा राख्ने नै होइन।
जस्तो अहिले कस्तो भइरहेछ लाइफ? जस्तो तपाईँ त अब ठ्याक्क भन्दाखेरि त हाम्रो टिकाजी र टङ्कजीको छत्र छायामा नै हुर्किनु भयो, पढ्नुभयो भन्ने छ। तर पछिल्लो टाइममा चाहिँ तपाईँ आफ्नो फ्यामिलीको जिम्मेवारी पनि म लिन्छु, म भाइ बहिनीहरूसँगै बस्छु, फ्यामिलीमै बसेर पढ्छु भनेर तपाईँ त्यहाँबाट छुट्टिएर जानुभयो होइन।
हजुर,
इन्डिपेन्डेन्ट हुने त्यो एउटा तपाईँको चाहना, जुन चाहना परिवारसँग जोडिएको थियो नि त, त्यो भएर तपाईँ छुट्टिएर जानुभयो। टिकाजी र टङ्कजीसँग अलग भइसके पछाडि चाहिँ कस्तो भइरहेछ तपाईँको लाइफ र एक्सपिरियन्स कस्तो भइरहेछ?
गाह्रै भइरहेछ नि।
हो, कुन हिसाबमा?
गाह्रै भइरहेछ अहिले, गाह्रो नै ठिक छ मलाई
कुन हिसाबमा चाहिँ?
सबै हिसाबमा। अहिलेलाई गर्नलाई मेरो केही छैन होइन, न मेरो युट्युब च्यानल छ, न मेरो एउटा टिकटक आइडी छ, न मेरो केही खुलिएको छ, न केही छैन नि त मेरो गर्ने ठाउँ केही छ त मेरो,
इन्कम सोर्सको कुरामा?
त्यही हो होइन। अब यति मेरो पहिले नै युट्युब च्यानल खोलेर सब्सक्राइबहरू बढी थियो भने अहिलेको टाइममा मैले पनि म्युजिक भिडियोहरू केही कामहरू मैले गरेको सङ्गीतहरू म्युजिक भिडियो नबनाए पनि एउटा रिलिक टाइपले होइन, रिलिक्स हालेर टक्कसँगले गीतै हालेको थिएँ भने पनि होइन, त्यो टाइपले गरेको थिएँ भने पनि मेरो पैसा आउने बाटो त भइरहन्थ्यो नि त युट्युबबाट अनि फेसबुकबाट अब होइन।
लिरिकल,
अनि अब टिकटकमा पनि, टिकटक त छ मेरो, मैले नै बनाएको, त्यस्तो भएको थियो भने चाहिँ मलाई सजिलो हुन्थ्यो होला, आफूमा डिपेन्ड मतलब अरूमा उयो गर्नु पर्दैन थियो होला, पर्दैन थियो होला।
डिपेन्ड हुनु पर्थेन।
अनि एउटा चाहिँ त्यही गाह्रो भयो होइन। अनि अरू त भनेको अब यति बाबुआमालाई केही आउने बाटो, पैसा आउने बाटो केही, या केही पसल या केही हुन्छ नि डेरी दुधको केहीको एउटा सानो दोकान सोकान भइदिएको थियो भने पनि त्यहाँबाट पनि पैसा आउँथ्यो होइन।
फाइनेन्सियली गाह्रो भयो।
त्यो पैसा आइसकेपछि चाहिँ मलाई पनि ढुक्क हुन्थ्यो अनि म पनि पढाइमा उयो गर्न पाउँथेँ नि त, अब त्यो पनि छैन। अनि अर्को भनेको त अब त्यति साह्रो पनि छैन। अब अहिले त जस मैले सानो सानो प्रोग्राम गरेर अब अहिलेको मेरो कुनै गीत हिट पनि छैन होइन। अनि अब भोलिको दिनमा मैले सानो सानो प्रोग्राम गरेँ भने पनि मैले एउटा प्रोग्राममा मैले अब अहिले त मैले सबैलाई झुटै बोल्छु 40-50 हजार लिन्छु भनेर होइन, म त्यति चाहिँ लिँदिनँ होइन, थोरै नै गरिदिन्छु।
अलि थोरैमा गर्नुहुन्छ?
किनभने अहिले नै ठुलो भयो भने, लेभल उयो गरिदिन्छन् क्या, मतलब ए यो भाइले धेरै एटिट्युड देखाउने रहेछ, बरु बोलाउँदैनौँ भनेर। किन म जस्तो कलाकार त कति हुनुहुन्छ नि यहाँ, काम पाइँदैन।
काम पाइँदैन भन्ने डर।
अनि जति पैसा आउँछ म त्यति जति पैसा आउँछ म त्यतिमै कार्यक्रम गरिदिन्छु। त्यो आएको पैसा पनि यताउति गर्दा ओर्दा घर खर्च गर्दा ओर्दा आफूलाई पकेट खर्च राख्दाखेरि सकिन्छ।
ए भनेको अहिले घरको सबै आर्थिक भार पनि तपाईँले नै उठाइरहनु भयो हो?
हजुर, मसँग भएको टाइममा मात्र भन्छु है मैले, फेरि मसँग नभएको टाइममा चाहिँ बाबाले नै खेतमा अब यस्तै कहिले 500 कहिले 1000 कमाउनुहुन्छ, त्यही पैसाले म्यानेज गर्नुहुन्छ। अरू बेला नभएको टाइममा चाहिँ मैले ग्यास स्यास भरिदिने होइन, अब बहिनीकै बर्थडे मनाइदिनु पर्ने होस् कि जेसुकै होस् होइन, यताउति बाबालाई 1000 रुपियाँ दिने, मम्मीलाई खर्च हल्का दिने। मसँग भएको टाइममा चाहिँ बरु मेरो गोजी रित्योस्, घरमा चाहिँ मैले दिन्छु नै, मसँग भएको टाइममा मात्र भनेको है। सायद बाबा आमाले पनि यो इन्टरभ्यू हेर्छन् होला, सुन्दा पनि हुन्छ। मसँग भएको टाइममा
चाहिँ दिनु नै हुन्छ।
मेरो मम्मीले आफै पनि भन्नुहुन्छ, अशोक जति रिसाए पनि जति गाली गरे पनि जे होस् घरमा चाहिँ गर्छ है भनेर मेरै मम्मीले पनि भन्नुहुन्छ क्या त्यो कुरा। अनि
भनेको अलिकति आर्थिक हिसाबमा चाहिँ एउटा आधार भएन भन्ने चाहिँ फिल हुन्छ तपाईँलाई रेगुलर इन्कमको।
हुन्छ, अब म त्यही हो, मेरो अहिले पनि छैन। अहिले मैले यो मुभी गरेको पनि मलाई पनि केही आशा छ होइन, भोलिको दिनमा मैले पनि केही गर्छु, यहाँबाट आएको पैसाले म पनि एउटा केही सानो गरिदिन्छु बाबा मम्मीलाई। अनि बाबा आमालाई पैसा आउने बाटो भइसकेपछि त म ढुक्क भएँ। त्यति भएपछि मैले मेरो म्युजिकमा फोकस गर्न पाएँ होइन, मेरो कामहरूमा फोकस गर्न पाएँ, पढाइमा फोकस गर्न पाएँ। त्यही भएर पनि अहिले मेरो उयो भएको छ क्या, मलाई यति गर्न पाए चाहिँ म म्युजिकमा खतरा अगाडि बढिदिन्छु क्या, यत्रो हार्डवर्क गर्छु कि म्युजिकमा मलाई एकचोटि आइडलमा गएर भिड्न मन छ नि, त्यो सपना पनि पुरा गर्छु क्या म।
नेपाल आइडलमा
हजुर, म यस्तो म्युजिक गर्छु कि म म्युजिकको कोर्सै सकाउँछु क्या, त्यति हार्डवर्क गर्छु क्या।
पिएचडी गर्न मन छ?
साँच्ची भनेको झापैमै बसी बसी होइन, बरु एउटा मेरो स्कुटरमा म्युजिक क्लास जाने, भाइ बहिनीलाई छोड्ने होइन, म्युजिक क्लास जाने गर्दै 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 म सकाइदिन्छु होला पिएचडी नै।
भनेको त्यति रहर छ म्युजिकलाई लिएर चाहिँ।
त्यति रहर छ क्या। अब मैले अहिले लगभग पनि म्युजिक नसिकेको धेरै नै भयो क्या।
आफैले गीत गाए त आफ्नै ठाउँमा छ होइन। म्युजिक मलाई चाहिँ अझै मजाले सिक्न मन छ क्या, नआउने होइन होइन, त्यही पनि मलाई अझै धेरै धेरै रागहरू होइन सबै चिज सिक्न मन छ क्या। मलाई चाहिँ राग कम्प्लिट गर्न मन छ, त्यही नै हो।
अझै डेप्थमा गएर म्युजिक सिक्न मन छ।
हजुर एकदमै यो गर्छु पनि म। यसको काम सकाउने बित्तिकै मेरो धेरै प्लानिङ छ। त्यसपछि म गीतहरू लेख्छु, म पनि आफ्नो फिल्म बनाउने सोचिरहेको छु कि,
फ्युचरको कुरा।
किनभने जीवनमा मलाई दर्शकले नै यहीँसम्म ल्याउनु भएको हो होइन, दर्शकले नै यहीँसम्म ल्याउनु भएको हो। दर्शककै साथ सपोर्टले गर्दाखेरि म आज हामी जति कलाकार पनि छौँ, दर्शक त हो नि हाम्रो लागि होइन। हामीलाई लाइक कमेन्ट नगर्ने, हामीलाई नमन पराउने भने हामीलाई कसले चिन्छ र होइन।
हो हो,
दर्शकलाई त क्रेडिट दिनुपर्छ नि,
दर्शकले हामीलाई माया गर्नु भएन भने त हामीले काम पनि के को लागि गर्ने हो र?
त्यही हो होइन। अनि भोलिको दिनमा मलाई पनि एउटा उयो गर्न मन छ क्या, एउटा नेपालको लागि पहिचान चिनाउनु मन छ भनौँ।
कला क्षेत्रमा चाहिँ योगदान दिनु मन छ होइन त?
हजुर
त्यही हो इच्छा चाहिँ। जस्तो तपाईँले म्युजिकमा यति धेरै इन्ट्रेस्ट देखाउनुहुन्छ, म्युजिकमा त म पिएचडी नै गर्न मन छ, त्यति धेरै हुन्छ नि त्यो रहर छ मनदेखि भन्नुभयो होइन। जस्तो अहिले धेरै मान्छेलाई एउटा चिन्ता चाहिँ के छ भने तपाईँलाई लिएर तपाईँलाई माया गर्ने मान्छेहरूमा चाहिँ तपाईँले पढाइ चाहिँ छोड्नु भएछ भन्ने छ कि। तपाईँले अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो अहिले मेरो एक वर्ष ग्याप छ भनेर होइन।
हजुर,
पढाइलाई चाहिँ किन तपाईँले अहिले निरन्तरता दिनु भएन? पढाइ त सबसे इम्पोर्टेन्ट हो नि होइन?
पढाइ इम्पोर्टेन्ट कसले होइन भनेको छ र? त्यो त सबैको लागि पढाइ इम्पोर्टेन्ट हो।
जस्तो एक वर्ष छुट्दाखेरि अर्को वर्ष छुट्न सक्छ भन्ने पनि त डर हुन्छ नि त।
रिपिट गर्ने, पढेर मान्छे बुढो हुन्छ र?
हुन्न?
हुन्न नि। कस्तो कस्तो बुढो मान्छे त पढ्न जान्छन्, के भयो त? म फेरि रिपिट गर्छु, कति वर्ष गर्नुपर्छ म त्यति वर्ष गरिदिन्छु, अझै मेरो पढाइ सुध्रिन्छ। अहिले कमजोरै छ होइन, झन् चेन्ज गरिदिने नि।
टाइम दिन नसकेर कमजोर छ अहिले।
टाइम दिन नसकेको होइन मैले। अब तपाईँलाई कसरी भन्नु भन्दाखेरि मलाई पढ्नमा मन लाग्छ है। म पहिले पनि होस्टेलमा बस्दाखेरि पढ्नमा चाहिँ एकदम कोसिस गर्ने मान्छे हो क्या, तर म सक्दिनँ थिएँ होइन।
ए
मैले एउटा यो इन्टरभ्यूमा पनि भनेको छु, म पढ्नमा खतरा मन गर्ने मान्छे तर सक्दिनँ थिएँ क्या।
अलि लद्दु हो?
लद्दु पनि होइन क्या दिदी, लद्दु कसरी भन्नुहुन्छ, म 3मा थर्ड आएको मान्छे हो।
सरी। ओके।
त्यो त फेरि बच्चा त त्यति बेला त आइयो होइन। जस म पढ्न एकदम मन गर्ने मान्छे, तर म पढ्न
नसक्ने भनेको दिमागमा राख्न नसक्ने हो?
नसक्ने। दिमागमा गीत राख्न सक्छु, पढाइ राख्न सक्दिनँ,
अनि के चाहिँ नसक्ने त?
मन नलाग्ने के,
ए कोसिस चाहिँ गर्ने,
कोसिस गर्ने तर नसक्ने।
पढ्न मन नलाग्ने।
कुनै बच्चाहरू हुन्छन् नि त्यस्तो, याद छ तपाईँलाई? तारा जमिन हेर्नु भएको छ नि तारी होइन, त्यस्तो हुँदो रहेछ क्या। ममा पनि केही हेबिट छ क्या होइन। अनि फेरि एक्जाममा राम्रै गर्ने, पास हुने, कहिले कहिले फेल,
पास हुने भनेको विषय पनि लागेको छ।
विषय पनि लागेको छ। अनि अब यसपालि
जस्तो अहिले नै निरन्तरता दिनुभएको भए त अझ बेटर हुन्थ्यो भन्ने छ नि त मान्छेलाई। हो, अब धेरैलाई चाहिँ के परिरहेछ भने सर्कलमा होइन, मैले यस्तो बुझ्दाखेरि कि जस्तो अब टिका र टङ्कजीसँग छुट्टिसकेपछि त तपाईँले पढाइ पनि बिगार्नु भयो, पढ्न पनि छोड्नुभयो, अब अशोकले आफ्नो भविष्य नै बिगार्ने भयो भन्ने खालका कुराहरू पनि मैले सुनिरहेको हुन्छु कि।
होइन मलाई काम अनि त्यो नसकेपछि चाहिँ कसरी गर्नु क्या दिदी, तपाईँ आफै भन्नु न, तपाईँ आफै भन्नु त।
कोसिस गर्ने हो नि त पढाइ त।
होइन, पढाइ ठुलो कि ज्यान ठुलो? तपाईँलाई सोधेको,
फर्स्टमा त ज्यान नै ठुलो हो।
ज्यान ठुलो हो नि त। अनि अहिले मलाई के गर्नु पर्यो? अहिले म पढ्न सक्दिनँ भनेपछि त अहिले आफूलाई कन्ट्रोलमा राख्नु पर्यो नि त होइन। अहिले मलाई केही गर्नु छ क्या। हुन त पढेर मान्छे डक्टर बन्छ, यो बन्छ, मेरो क्षेत्र त सङ्गीत हो नि त होइन। अनि मैले दुवैलाई अगाडि बढाउँछु भनेको छु नि त, मैले हरेक इन्टरभ्यूमा भनेको छु, म पढ्दिनँ, मैले पढाइ छोडिसकेँ त मैले कसैलाई भनेको छैन। म पढ्छु पनि, म्युजिकलाई हेर्छु पनि। अघि मैले तपाईँलाई भनेँ नि, म स्कुल भाइ बहिनीलाई पुऱ्याउँछु, म स्कुल जान्छु, त्यसपछि म 5 बजीदेखि म म्युजिक गर्छु, म यो फिल्म सकाएपछि भनेको थिएँ नि। त्यसपछि मेरो टिकटकमा हरेकमा म भ्लग हाल्छु क्या, राम्रो राम्रो भ्लग हाल्छु, फ्यामिलीले काम गरेको हाल्छु होइन। मैले भाइ बहिनीलाई स्कुल छोड्ने बेलामा उयो गरेको गर्छु, सङ्गीत गरेको, गीत गाएको हाल्छु टिकटकमा। म त्यसपछि सबैलाई अपडेट दिँदै जान्छु नि त। अहिले सबैजना अशोकले किन पढेनन् भनेर किन आत्तिनुहुन्छ? मसँग पनि त दिमाग छ, भोलिको दिनमा म पनि बाहिर देश, अर्काको देश पनि जानुपर्छ होला कन्सर्ट गर्नलाई। एटलिस्ट मैले भाषाहरू त सिक्नु पऱ्यो नि त। पढ्नै नआए पनि भोलिको दिनमा इन्डियाकोमा कार्यक्रम होला, एउटा केही पढ्नु पर्ला, त्यति हुने चाहिँ म प्रफिट हुने चाहिँ म गर्छु क्या। मलाई आखिर मन्त्री नै पुरै पढाइलाई नै एकैचोटि दिमागमा लिनु पनि छैन। मैले हल्का जाने भने पनि पछि मलाई त्यो सही उपयोग गर्न मैले पाउँछु नि त त्यो चिज।
उम्, उम्,
मलाई त्यति मात्र लिनु छ पढाइमा पनि।
उम्,
एटलिस्ट मैले 12सम्म सकाएँ भने पनि त्यो गर्छु, मैले भनेको छु त।
उम्,
तर मैले कसरी गर्छु भनेको छु भने अहिले म केही चिज गर्न मन छ, अहिले मेरो त्यस्तो अवस्था भयो, यो फिल्मले गर्दा हल्का राम्रो होला, तर दाग हटेको छैन है दिदी होइन।
उम्, उम्।
मैले यो फिल्मबाट मेरो हल्का राम्रो होला, मान्छेलाई हल्का मन पर्ला, मान्छेले त त्यही क्वेसन त मलाई सोध्छन् नि दिदी।
तपाईँलाई दाग लाग्यो जस्तो लाग्छ? अस्तिको विवादले? अँ।
मलाई बाटोमा अहिले पनि भाइ तिम्रो त्यो के काण्ड भएको भनेर सोध्छन् नि, किन पिटाइ खाएको भनेर, यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन है भनेर सबबाट जस त्यो क्वेसन त आइरहेछ नि त, त्यो क्वेसनलाई चाहिँ कसरी मेटाउने भनेर सोचिरहेको छु क्या।
किन पिटाइ खाएको? अँ। उम्,
अब मैले गीतको थ्रुबाट मैले आफ्नो पीडा पोख्छु कि होइन, मेरो केही काम गरेर देखाउँछु कि, अनि म त्यसमा फोकस छु क्या।
उम्, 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 उम्।
अनि त्यही भएर हो मैले पढाइ पुरै छोड्छु मैले त्यसरी भन्न खोजेको होइन।
एक वर्षलाई ब्रेक लिएको।
एक वर्षलाई ब्रेक लिएको, अब चान्स पनि छैन नि त, फेरि बिचमा गएर छिर्न पनि मिलेन।
उम्, छिर्न त मिल्छ तर तपाईँले कभर गर्न सक्नु पर्यो।
अब कभर कसरी गर्न सकिन्छ त, कहाँ पुगिसक्यो होला त।
भनेको पढ्न चाहिँ अलिकति गाह्रै लाग्दो रहेछ।
गाह्रो लाग्दैन मलाई, मेरो लागि दुवै इजी हो।
उम्।
मैले गर्न कोसिस गरेँ भने मैले दुवै सक्छु।
भनेको यसो बुझ्दाखेरि त तपाईँलाई जस्तो करियर र पैसा कमाउने एउटा दौडधुपले पढाइलाई चाहिँ अहिले ब्रेक लिनुपर्ने सिनारियो आएको जस्तो देखियो कि?
राइट भन्नु यार, कस्तो टपिक पक्रिनु भयो।
साँच्ची नै, साँच्ची नै।
अब म तपाईँलाई एउटा क्वेसन सोधौँ,
अँ
तपाईँको फ्यामिलीमा सबसे कमाउने चाहिँ तपाईँ हुनुहुन्छ अरे जेठीमा।
अँ।
अनि अब तपाईँको कमाउने बाटोमा अब तपाईँको फ्यामिलीमा कोही पनि छैन तपाईँको लागि कमाउने, मतलब फ्यामिलीको लागि कमाउने तपाईँ मात्र हुनुहुन्छ।
उम्, उहुँ,
अब तपाईँ यता तपाईँले अब कमाउँदाखेरि एउटा चिज छोड्नुपर्ने हुन्छ कि अब दुवै चिज गर्नुपर्ने हुन्छ, तपाईँ के गर्नुहुन्छ?
उहुँ। सकेसम्म त दुइटै कुरालाई लाने हो मिलाएर।
अनि त्यो पनि ह्यान्डल गर्नै सक्नु भएन भने के गर्नुहुन्छ? एउटा गर्नु,
कमाउनु त कमाउनु पर्यो।
राइट? अब दर्शकको हातमा छ यो प्रश्न।
ओ my God, कस्तो अप्ठ्यारो क्वेसन सोधिरहेको कि क्रस गरेर।
अब हो क्या, मैले त्यही भने,
अब त्यो सिनारीमा भएको भए अब मेन कुरा भनेको सर्भाइभ नै हो नि त।
तपाईँ भोलिको दिनमा कमाउन थाल्नु न, तपाईँले दुइटै ह्यान्डल गर्न सक्नुहुन्छ, यो पनि भन्न सक्नुहुन्थ्यो कि तपाईँले।
कमाएपछिको कुरामा
दुवै ह्यान्डल गर्न सक्नुहुन्छ कि। अहिलेको टाइममा राम्रो इन्कम भयो भने जीवनमा जे पनि गर्न सकिन्छ कि दिदी,
त्यस्तो लाग्छ है।
त्यस्तो लाग्छ मलाई चाहिँ। मेरो मम्मीले पनि भन्नुहुन्छ कि पैसै ठुलो कुरो हो भन्न थाल्नुहुन्छ, मलाई चाहिँ फेरि त्यो पनि लाग्दैन है,
तपाईँले त अभाव पनि त देख्नुभयो नि त, एकदमै चरम अभाव देखेर आएको मान्छे हो नि त होइन।
अभाव मात्रै देखेँ मैले।
अहिले यहाँसम्म आइपुग्नु भयो र तपाईँलाई यहाँसम्म ल्याउनमा चाहिँ इभन टिकाजी र टङ्कजीको ठुलो हात छ। उहाँहरू त तपाईँले त बाबा नै भनेर सम्बोधन गर्नुहुन्छ होइन। जो उहाँहरूसँग फर्किने चान्स कतिको छ अब सँगै बस्ने अथवा पहिलाको जस्तै रिलेसन हुने?
अनि के भएको छ र बोलिरहनु भएको छ त।
होइन, बोल्दैमा मात्रै
फर्किने कस्तो चान्स मतलब भन्नु खोजेको तपाईँले?
भनेको जस्तो जसरी तपाईँ पहिला त्यहाँ बसेर पढ्नुभयो एउटा फ्यामिली मेम्बर जस्तो,
मेरै घर जति बेला जान मन लाग्छ जान्छु नि,
त्यो किसिमको रिलेसन छ अहिले पनि?
सब बोल्नुहुन्छ होइन। मलाई मन लाग्यो भने म ड्याडीको घर जान्छु, मन लाग्यो भने टङ्का दाईको घर जान्छु, तर अहिले मेरो म घरमै मन छ त। अनि
घरमै बस्न मन छ, आफ्नो फ्यामिलीको जिम्मेवारी लिन मन छ।
हजुर हजुर, मलाई दाईहरूको अगाडि म कुन दिन जान्छु भन्नु न, म कुन दिन जान्छु भने जब जीवनमा म सक्सेस हुन्छु, जब म राम्रो तरिकाले गाडी किनेर टक्कसँगले जान्छु नि, त्यो दिन जान्छु म। फेरि देखाउनलाई होइन,
त्यो खुसी साट्नलाई।
खुसी साट्नलाई, घुमाउनलाई, केही सरप्राइज लिएर जाने हो नि त। चेलाले छोडेर गएको छ, जीवनमा केही नबनिकन निहुरेर गयो भने के फाइदा, झुन्डेर मऱ्यो हुन्छ। केही नबनी त के जानु भन्नु न तपाईँ आफै, केही त बन्नु पऱ्यो नि त। म डिपेन्ड हुन्छु भनेर उयो गरेको नि त मैले। ममा पनि केही पीडा थियो होइन, चङ्गा दाइले पनि बुझ्नुहुन्छ होला, टिका दाइले पनि बुझ्नुहुन्छ, ममा पनि केही थियो नि त, गर्छु भन्ने एउटा उयो थियो।
इन्डिपेन्डेन्ट हुन्छ।
अब दाइहरूले देख्नुभयो कि भएन त्यो कुरा, तर ममा कति चिज थियो, कति चिज थियो त मलाई मात्र थाहा छ क्या, म कसरी बाँधेर उयो भएको थिएँ होइन। मलाई केही गर्नु थियो क्या, त्यही भएर पनि म गएको। त्यो मैले नराम्रो डिसिजन लिएको होइन, मलाई लाग्दैन मलाई त्यो कुरा,
मलाई तपाईँलाई रिग्रेट छैन उहाँहरूबाट अलग भएर घरमा बस्छु भन्ने डिसिजन लिएकोमा?
मलाई छैन छैन छैन।
खुसी हुनुहुन्छ त्यो डिसिजनमा होइन?
म त खुसी छु। म एक दिन मेरो बहिनीको मुख हेऱ्यो भने पनि म खुसी नै हुन्छु।
त्यति माया लाग्छ है भाइ बहिनीको? बहिनीहरू मात्रै हुनुहुन्छ होइन?
बहिनीहरूको बहिनी भाइ
भाइ बहिनी? जस्तो अब तपाईँले आफ्नो कलाकारितालाई अगाडि बढाइरहनु भएको छ होइन, आफै नै के गर्छु म आफै स्ट्रङ हुन्छु भन्ने खालको एउटा के भन्छ थट छ नि त तपाईँको। अघि बढ्दै जाँदाखेरि पनि त तपाईँलाई त जसरी उहाँहरूको छत्र छायामा बसेर अगाडि बढिरहनु भएको थियो त्यो किसिमको सहजता त हुन्न होला नि त अहिले एक्लै अगाडि बढ्दाखेरि। के
त्यो हुन्न भनेको
के महसुस गरिरहनु भएको छ?
त्यो त अब यस्तो हुन्छ दिदी, सुरु सुरुमा मलाई पनि गाह्रो होला, तर मैले गर्दै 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 सिक्दै गएँ भने त भोलिको दिनमा त्यो दिन पनि आउला नि त।
सहज महसुस गर्ने,
मलाई मेरो पहिले मेरो टिचरले सिकाउनुहुन्थ्यो क्या, प्रिन्सिपल मेरो एमनाथ मैनाली सर होइन, एप्पल इन्टरनेसनल स्कुलको प्रिन्सिपल हुनुहुन्छ, उहाँले मलाई सिकाउनुहुन्थ्यो क्या, जीवनमा त तँलाई हामीले जति गरेको छौँ तैँले पनि पछि गएर एउटा बच्चालाई त्यसरी पढाउनु पर्छ भनेको थियो क्या। जीवनमा मैले गरेँ भने मैले भने त टङ्क दाइले मलाई जस्तो गर्नुभएको छ नि, म एउटा बच्चालाई त्यसरी नै लगेर मसँग राख्छु।
हेल्प गर्न चाहनुहुन्छ।
एउटा बच्चालाई मात्र होइन, मैले आश्रम खोल्छु भनेको छु नि, म धेरै बच्चालाई गर्छु, एउटालाई मात्र होइन, धेरैलाई गर्छु, धेरैलाई राम्रो बनाउँछु म। तर म राम्रो हुनु पर्यो सुरुमा, म स्ट्रङ हुनु पर्यो।
तपाईँको त्यो एक्ज्याक्टली तपाईँ स्ट्रङ हुनु पऱ्यो त्यसको लागि पहिलो कुरा, त्यसपछि नै सकिन्छ अरूलाई हेल्प गर्नलाई त होइन। त्यस्तो तपाईँको कुनै ब्याड हेबिट छ जुन आफैलाई चेन्ज गर्न मन लागेको? आफ्नो कमजोरी हुन्छ नि त।
मेरो रिसाउने बानी,
हो, छिटो रिस उठ्छ
छिटो रिस उठ्छ, तर मलाई नराम्रो चिज भनौँ भने चाहिँ चाँडो रिस उठ्छ क्या।
भन्नाले कस्तो कस्तो व्यवहारले चाहिँ तपाईँलाई छिटो रिस उठ्छ?
अब फ्यामिलीमा अब कहिले कहिले डिस्कस पर्छ नि, त्यति बेला चाहिँ मलाई केही भयो भने मलाई रिस उठ्छ भनौँ न, डिस्कस पर्छ हामी फ्यामिलीमा,
रिस चाहिँ छिटो उठ्छ।
कहिले दिदीसँग पर्छ, कहिले बहिनीहरूसँगै पर्छ, त्यस्तो हुन्छ क्या।
तर रिसले मान्छेलाई हानि गर्छ भन्छ नि त एकदम।
म त्यस्तो रिसाउने मान्छे नै होइन, रिसाउने बित्तिकै साइडमा जग छ भन्दै एउटा टाउको फुटाउने खालको रिस होइन नि त, एउटा सिम्पली रिस, सादा रिस होइन, एकैछिनमा रिसाउने, एकैछिनमा हाँस्ने, एकैछिनमा रमाइलो गर्ने, त्यस्तो रिस हो क्या।
ए झनक्क हुने, झनक्क रिसाउने सेलाइहाल्ने टाइपको, त्यो चाहिँ आफ्नो कमजोरी लाग्छ।
त्यस्तो हो। हजुर,
चेन्ज गर्नु मन लाग्छ त्यो बानी,
चेन्ज गर्न मन लाग्छ।
तर सकिँदैन।
अनि मेरो अर्को पनि छ, म चाँडो के भन्छ, म लोभी छुइनँ।
के छ? ए हो,
मसँग एक रुपियाँ पैसा बच्दैन कहिले पनि।
लास्टै खर्चालु।
एकदम।
के केमा चाहिँ खर्च हुन्छ तपाईँको?
के
के कुरामा चाहिँ खर्च गर्नुहुन्छ?
ल मेरो गोजीमा 5000 छ है, म तरकारी बजार गएँ, म आलु हेर्न मन लाग्यो, आलु हेऱ्यो भने आलु नै किन्न मन लाग्छ, काँक्रा देखेर बजारमा जति आइटम हुन्छ नि म सबै किनिदिन्छु। अब म त्यहाँको सामान किनिसकेँ, अब मसँग हल्का पैसा 2-3 हजार पनि रह्यो भने अब म कहाँ जान्छु, डाइरेक्ट दाल साल लिन जान्छु। अब त्यो त सिम्पली किराना पसल हो। अब किराना पसलमा चना, मटर, पापड, के के चियापत्ती चाहिन्छ, के के टोइलेटमा के के चाहिन्छ होइन, तेल सेल, नुन सुन होइन, जिरा सिरा होइन, अरू के के चाहिन्छ, त्यहाँ भएको सामानहरू सबै उठाउँछु। टोटल्ली मेरो 5000 सकिन्छ।
त्यो पैसा नसकिने बेलासम्म किन्ने।
एक बोरा सामान हुन्छ, एक बोरा सामान हुन्छ, पैसा नसकिन्जेलसम्म किन्ने।
ओ my God, saving गर्ने बानी छैन?
त्यही बानी त छैन नि
ओके, अहिले अशोक दर्जीको अकाउन्टमा कति पैसा छ त सेभिङ?
मेरो अकाउन्टमा। सेभिङ पैसै छैन त कहाँबाट सेभिङ हुन्छ?
ओ my God, साँच्ची?
पैसै छैन त कहाँबाट सेभिङ हुन्छ के?
तपाईँले कमाइ पनि त रहनु भएको छ त, मुभी गरिरहनु भएको छ, इभेन्टहरू गरिरहेको छु भन्नुभएको छ।
अनि इभेन्टको कति मैले 14-15 हजार लिन्छु।
मुभीमा त राम्रै लिनुभयो होला
अनि मुभीको कहाँ फिल्मै नचले कसरी पैसा लिनु?
भनेको एउटा उमा त आउँछ नि त।
तपाईँले कुन मुभीको कुरा गरेको?
पार्वती
अनि पार्वतीको म सुरुमै लिँदिनँ नि त, किन हामीले केही प्लान गरेको होला नि त।
किस्ता किस्तामा हो भनेको सेयर होल्डर हो क्या?
सेयर होल्डर होइन, मतलब भोलिको दिनमा राम्रो फिल्मले पिकअप लिदियो भने होइन सबैलाई राम्रो हुन्छ नि त। अहिले आत्तिएर केही पनि हुँदैन नि त होइन। अब दिदीले गर्ने खर्च त गरि नै रहनु भएको छ त बिचरा, ओहोरदोहोर गरिरहनु भएको छ, चाहिएको टाइममा फ्यामिलीलाई पैसा पठाइदिइरहनु भएको छ। अस्ति हजुरआमा बित्नु भएको थियो, चोखिनालाई बाउलाई पैसा पठाइदिनु भयो। अस्ति अस्ति पनि कति कति ठाउँमा पैसा पठाएको पठाइ हुनुहुन्छ, बिचरा गर्ने गरिरहनु भएको छ त। अब अहिले फिल्मको टाइममा कति खर्च हुन्छ आफै सोच्नु न। मुभी बनाउन जोक हो र, प्रमोसनकै पैसा कति लाग्छ
भनेको अशोकलाई दियो भने सब खर्च गर्छ भनेर घरतिर पठाउने काम भइरहेको जस्तो छ।
होइन। घरतिर होइन, मलाई चाहिँदैन पनि दिदी, अहिले न मेरो अकाउन्टहरू छ न केही छ होइन, मेरो छैन पनि होइन।
ब्याङ्क अकाउन्ट छैन?
ब्याङ्क अकाउन्ट छैन, यसैमा चाहिँ छ
ए कन्फिडेन्ट त बच्चैदेखि कन्फिडेन्टवाला मान्छे हो नि त अशोक त होइन?
एकदम।
जस्तो कुनै पनि स्टेजमा गएर हुन्छ नि कन्फिडेन्ट लो भएको मोमेन्ट छ कि छैन तपाईँको?
त्यस्तो स्टेजमा कलाकारले माइक समातेपछि या मै होस् जोसुकै होस् सबैलाई डर हुन्छ, तर बिस्तारो बानी पर्दै गएपछि चाहिँ त्यो डर हट्छ।
कन्फिडेन्ट चाहिँ अटोमेटिक नै आउँछ।
हजुर एकदम।
सायद भगवान्ले पनि त्यो कला दिएर पठाएर होला कि।
भगवान्ले पनि अब टङ्का दाइले पनि त्यस्तो धेरै प्र्याक्टिस गराउनु भयो नि त, हिम्मत दिनुभयो, त्यही भएर पनि अहिले चाहिँ पर्फेक्ट छ स्टेजमा।
त्यो त हो। म्युजिकको लागि त फेरि उहाँले पनि तपाईँलाई धेरै कुराहरू सिकाउनु भयो।
हजुर एकदम
त्यो एउटा अशोक अहिले स्टेजमा गएर पर्फर्म गर्न लायक त बनाउनु भयो नि त, त्यो त योगदान छ नि त होइन?
एकदम। हजुर
जस्तो अहिले आएर फिल्ममा काम गर्नुभएको छ होइन, सेकेन्ड मुभी हो यो तपाईँको मन बिनाको धनपछि पार्वती होइन? पार्वतीमा काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भयो? तपाईँले एक्टिङ चाहिँ बवालै गर्नुहुँदो रहेछ है, मैले सेटमा हेर्दाखेरि चाहिँ यस्तो फिल भएको थियो कि वा कस्तो राम्रो एक्टिङ गर्ने अशोकले, यस्तो फिल भइरहेको थियो कि। तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भयो यो फिल्ममा काम गर्दाखेरिको?
एकदम बेस्ट भएको थियो यार।
र यार
तपाईँ पनि हुनुहुन्थ्यो त, कस्तो भएको थियो सोच्नु न।
मेरो एक्सपिरियन्स छुट्टै छ नि त, तपाईँको छुट्टै होला।
तपाईँको त अब छुट्टै थियो होला, मेरो चाहिँ अब जस एउटा गाउँले टाइपको थियो नि त हाम्रो त। तपाईँहरू त होटलमा बसेको होइन, अनि तपाईँले के लिनु होला, हामीले लियौँ त।
गाउँ बसेर
आहा त्यो जस्तो दामी के थियो, बाहिर हेर्दा पहाड, आहा वा, हजुरआमाले टक्क सुकुटी भुटेर राखिदिएको हुन्थ्यो, आहा है।
लोकल।
बिहानै उठ्दा चिया, अनि त्यसपछि आँखा खोल्न नपाउँदा सेटमा आऊ भन्थ्यो। अघि कल आइसकेको थियो नि त दिदी, भाइ कहाँ छ सेटमा आइज। जस हामीले हार्डवर्क पनि गऱ्यौँ, त्यति रमाइलो पनि गऱ्यौँ, एकदम बेस्ट थियो।
किरणको क्यारेक्टर चाहिँ जस्तो किरण क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ एक्सपिरियन्स कस्तो भयो कि? एउटा दिदीभाइको स्टोरी छ नि त फिल्ममा चाहिँ होइन, तपाईँ त किरणको पात्रमा हुनुहुन्छ नि त,
हजुर
त्यो किरणले अशोक दर्जीलाई रिलेट गर्छ कतै?
किरणले गर्छ
कुन हिसाबबाट, कुन एङ्गलबाट?
दिदीको हिसाबमा।
ए दिदी र भाइको बन्डिङको हिसाबमा?
कसरी भन्न आँट्नुभयो कि यार, त्यो त भन्दै भन्दैन, फिल्मैको स्टोरी भइगयो नि त।
होइन त्यो भन्नु खोजेको नि रियल लाइफमा चाहिँ कतिको रिलेट गर्छ भन्नु खोजेको थिएँ कि मैले जस्तो।
त्यही त मेरो दिदीहरूमा भन्न खोजेको होइन त त्यो, अनि सिनमा जोडिहाल्छ नि दिदी
त्यसलाई मिलाएर भन्नु मिल्छ होला नि त।
मिलाएर। होइन नभन्नेमा अर्को क्वेसनमा जाउँ।
कुनै त्यस्तो एकदम रमाइलो खालको मोमेन्ट थियो सुटको क्रमको
ए दिदीकोसँग
सेटमा?
सबैमा थियो नि दिदीको कपी गर्दै बस्थेँ म एक्टिङ।
हो र?
त्यही कपी यसको मुखमा त्यही नै झुन्डिसक्यो भन्नुहुन्थ्यो दिदीले।
भनेको निताको वाला क्यारेक्टरको कपी गरेर उसले जे जे गर्छ त्यो गर्दै जिस्काउने,
भाइ
अಯ್यो जिस्काउँदै बस्दै गर्ने खालको। तर रमाइलो माहौल हुन्छ त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ।
एकदम।
कुनै टाइममा चाहिँ एकदमै धेरै हुन्छ नि टायर्डै फिल भएर अथवा आफूलाई काम गर्न मन लागेका जस्ता मोमेन्टहरू आउँछन् कि आउनन् काम गर्ने क्रममा?
हामी कलाकार भइसकेपछि हामीलाई भन्दा बढी हुन त अब दिदीलाई भएको थियो, तर एउटा हिसाबमा दिदीकै ठाउँमा भएर हेर्दा पनि अब दिदी यता टायर पनि भइरहनु भएको छ, दिदीको अब टाउको दुखिरहेको छ है, टेन्सनमा हुनुहुन्छ, कलाकारको एक्टिङ कसरी निकाल्ने, कसरी निखार्ने, कसरी बेस्ट निकाल्ने भन्ने छुट्टै छ दिदीलाई। त्यही पनि यता कट एक्सन भन्न पनि भ्याइरहनु भएको छ, यता एक्टरको क्यारेक्टर निकाल्न पनि भ्याइरहनु भएको छ होइन। अब त्यही ठाउँमा सोच्नु न, हामी कलाकारले कहिले पनि टायर भएर काम गर्दिनँ भनेर हाम्रो त्यो सुटिङभरिसम्म हाम्रो दिनै थिएन क्या, त्यो भन्ने माहौलै हुँदैन क्या।
त्यो माहौलै हुँदैन।
यति के हुन्छ, पानी खाने टाइम, चिया खाने टाइम, भात खाने टाइम, त्यति हो।
त्यो बाहेक चाहिँ any time artist mode stand by बस।
Any time artist mood. रुनुपर्छ, कराउनुपर्छ, हाँस्नुपर्छ।
तपाईँ त एकदम रुनु भएको छ कि फिल्ममा होइन? एउटा सिनमा त तपाईँ हामीसँगै थियौँ नि त, छौँ नि त होइन? त्यो सिनमा तपाईँ एकदम धेरै रुनु भएको छ कि। जस्तो रियल लाइफमा चाहिँ त्यस्ता रोएका मोमेन्टहरू कतिको छन्? तपाईँ रुनुहुन्छ कि रुनुहुन्न? कहिले अशोक दर्जी एक्लै रोएको छ?
एकचोटि मेरो बहिनी बित्दा चाहिँ रोएको छु है, बहिनी बित्दा रोएको छु, नत्र अरू बेला म सधैँ हाँसिरहने मान्छे हो।
एक्लो फिल भएर कुनै टाइम रुन आएको छ कि छैन?
मैले भने त म सधैँ हाँसिरहने मान्छे हो, तर कहिले कहिले मेरो यस्तो तरिकाले एक दिन जीवनमा एक दिन आउँछ त्यो चिज, अस्ति त्योबाट आएको थियो मलाई है, बुझिसक्नुभयो नि, त्यसमा भएको थिएँ म होइन।
उहुँ, उम्, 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 उम्,
जीवनमा एकचोटि आउँछ, त्यति बेला चाहिँ म नराम्ररी रुन्छु, रोएपछि म एकैचोटि सकाउँछु क्या, त्यसपछि म कहिले पनि रुँदिनँ।
उम्। भनेको अस्तिको कुरामा पनि रुन मन लाग्यो।
कुन मतलब
रिसेन्टली जुन आयो विवाद त्यसमा।
त्यसमा म रोएकै हो होइन। अनि मम्मी बाबाको आवाज सुनेर त्यसरी भनौँ न, दिदीहरूले सम्झाएको देखेर रोएको,
के सम्झेर चाहिँ रुन मन लाग्दो रहेछ? उम्,
त्यो कहिले कहिले चाहिँ त्यस्तो हुन्छ।
उम्। आफूले कुनै गल्तीहरू गरेको छु जस्तो लाग्छ कि लाग्दैन? जस्तो अघि बढ्ने क्रममा कहिलेकाहीँ टिनेजको बेलामा पनि आफूले नजानेर कति गल्ती गरिन्छ कि?
टिनेजको उमेरमा त दिदी हेर्नु अब तपाईँले गर्नुहुन्थ्यो,
अब अहिले पनि टिनेजमै हुनुहुन्छ तपाईँ,
अहिले त छैन दिदी,
17 वर्ष हुनुभयो होइन?
म कटिसकेँ, म त अब त साँच्ची बुढो भइसकेँ जस्तो लाग्छ, न खेल्न मन लाग्छ है,
ओ my God, आजै बुढो भयो भने के हुन्छ?
होइन म त न खेल्न मन लाग्छ न इन्जोय गर्न मन लाग्छ, खालि म त काम काम मात्र सोचिरहेको छु क्या अहिले त।
अह, पैसा कमाउने
पैसा पैसा नभन्नु न हौ, थेत्तेरिका तपाईँ चाहिँ फेरि
होइन भन्न खोजेको, त्यो अशोक दर्जीमा चाहिँ एउटा हुटुटी चाहिँ बच्चादेखि नै थियो जस्तो लाग्छ कि।
त्यो छ भनेको पो त अब त्यो गर्नलाई पनि त मिहिनेत त गर्नै पर्यो नि, कसरी हुन्छ त, त्यही हो क्या।
मेहनत नगरी त कसरी हुन्छ?
पैसा पैसा मात्र भन्ने बित्तिकै बोर्डमा टपक टपक टिप्न त जाने होइन, मिहिनेत गर्नु पऱ्यो, त्यसको लागि
त्यसको लागि मेहनत गर्नु पर्यो। पैसा आउनलाई पनि एउटा बाटो त बनाउनु पर्यो।
बाटो बनाउनु पऱ्यो, त्यही हो।
भनेको कहिलेकाहीँ त्यस्ता मोमेन्टहरू पनि छन् जुन मोमेन्टमा कमजोर।
मेरो धेरै छ दिदी मोमेन्ट, म सुन्नुभयो भने पनि अहिले तपाईँ कपी लिएर बस्नु, स्क्रिप्ट बनाउनु, फिल्म बन्छ, लगानी हाल्नु, फिल्म बनाउनु, फिल्म हिट।
आफ्नै स्टोरीलाई लिएर
साँच्ची भनेको दिदी, बनाउनु भने फिल्म बन्छ क्या मेरो होस्टेलदेखिको सुरुवाती।
मान्छेहरूले गरेका मिसबिहेभहरूले चाहिँ कतिको कमजोर बनाउँछ तपाईँलाई? जस्तो रिसेन्टको पनि त्यस्तै सिनारी हो नि त।
यस्तो हुन्छ, मलाई कतिजनाले ब्याड कमेन्ट भन्नुभयो है तपाईँले,
मिसबिहेभ जस्तो भेट्दैखेरि पनि तपाईँलाई हेपेका मोमेन्ट हुन्छन्, ब्याड कमेन्टहरू पनि हुन्छन्, एभ्रिथिङ सबै कुराहरू।
त्यसमै त पऱ्यो नि, त्यस्तो आउँछ। तर मलाई सपोर्ट गर्नेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ मलाई उयो गर्नुहुन्छ, सेभ गर्नुहुन्छ, मलाई त्यो खुसी लाग्छ एकदम।
माया गर्नेहरू। तपाईँलाई एकदमै चित्त दुखेको कमेन्ट कुनै छ त्यस्तो? कुनै शब्द छ मान्छेले प्रयोग गरेको?
त्यस्तो त दिदी अब कलाकारको जिन्दगीमा कति आउँछ आउँछ, गन्दै बस्यो भने त अनि के गर्नु, बुकै लेखिन्छ
तर तपाईँलाई धेरै जस्तो मान्छेहरूले त माया नै गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, हुँदैन नि दिदी, त्यस्तो कहाँ हुन्छ। मेरै दर्शकहरूलाई पनि थाहा छ यो कुरा, मेरै टिकटक लाइभमा आउँदा पनि कतिजनाको ब्याड कमेन्ट आइरहेको हुन्छ त होइन, सबै दर्शकहरूलाई थाहा छ।
लाइक कस्तो खालको कमेन्टहरू गर्नुहुन्छ कि?
अब त्यो कसरी भन्नु दिदी फेरि तपाईँलाई,
भनेको बोल्न नमिल्ने अश्लील कमेन्टहरू पनि आउँछ?
होइन त्यस्तो पनि आउँछ नि, अनि त्यो भन्नै मिल्दैन नि,
ए मान्छेहरूले जे पनि बोलिदिन्छ प्याच्च। कतिपय कुराहरू चाहिँ जस्तो हामीले एक्सपेक्ट पनि गरेको हुँदैनौँ कि यो फिल्ड भनेको चाहिँ सायद मलाई लाग्छ तपाईँले माया पनि एक्सपेक्ट गरे भन्दा बढी पाउनुहुन्छ र गालीहरू, शब्दहरू, अपशब्दहरू हुन्छ नि, ती कुराहरू पनि एक्सपेक्ट गरे भन्दा बाहिरकै पाउनुहुन्छ जस्तो लाग्छ कि।
एक्सेप्ट गरेको। राइट राइट
त्यो दुइटै कुराहरू चाहिँ त्यस्तो भइरहेको हुन्छ जस्तो लाग्छ।
राइट।
जस्तो
नसोचेको फ्यान पनि भेटिन्छन् क्या, नसोचेको, तपाईँ सोच्नु न, मैले यस्तो फ्यान भेटेको छु क्या।
हो। कस्तो छ फ्यान मोमेन्ट सुनौँ न।
एक दिन मलाई होस्टेलमा कल आयो दिदी, भोलि ठिकै छ, हेलो म हजुरको ठुलो फ्यान हो, म तपाईँलाई भेट्न आउँदैछु, तपाईँको स्कुलको एड्रेस के हो भन्यो। अब मलाई फ्यानहरू भेट्न आउने, चक्लेटहरू लिएर आउने त कमनली भइरहन्थ्यो कि स्कुलमा।
गिफ्टहरू आउँथ्यो?
अनि त्यसपछि गेटबाट सुई सुई आयो, म यता मोबाइल बोकिरहेछ है, हातमा यसरी बोलिरहेछ, ए यो होइन होला हौ भनेर भने। अनि जुन निता दिदीको क्यारेक्टर थियो नि त्यस्तै क्यारेक्टर क्या, त्योभन्दा पनि डेन्जर क्या होइन, त्यस्तै लुक्स त्यस्तै होइन, कपाल सपाल त्यस्तै होइन, फोरै फोहोर छ होइन, अनि यत्रो फोन बोकेको छ होइन, अनि नाकबाट सिगान पुरै झरिरहेछ होइन, बिचरा अब कहाँबाट आएको हो होइन।
अब्बुई ए अँ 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 अँ
अनि त्यसपछि अब म चाहिँ फेरि घिनाइन पनि डराइन पनि, डाइरेक्ट गएँ, तपाईँ कहाँबाट आउनुभएको भनेर सोधेँ मैले। ए अनि त्यसपछि म पनि काम खोजिदिनुहुन्छ कि भनेर आएको भन्छ। अब बिचरा सानैदेखि अब ऊ हुर्केदेखि नै मतलब हाम्रो भिडियो हेरेको, हामी सानो हुँदादेखि नै हाम्रो भिडियो हेरेको रहेछ, आमाभन्दा राम्री, मन बिनाको धन ठुलो कि होइन, सबै गीत सुनेको रहेछ।
ए ए अँ
अनि त्यसपछि मलाई अचम्म लाग्यो, टाउको टिनिनिनिनी गरिसक्यो है।
उहुँ,
ए होइन, मलाई त्यो सरले बोलाउनु, म जान्छु ल भने। होस्टेलमा गएर लुक्नु पऱ्यो नि त, अब छोड्नै आँटेन। अनि दिदी
डर लाग्यो?
10देखि 11 बजेसम्म गेटमा बाहिर उभिएको उभिए,
ओ my God.
टङ्का दाईको घरसम्म पुगेको रहेछ।
ए, तपाईँलाई भेट्नलाई भनेर।
त्यस्तो अब त्यस्तो अवस्थाको मान्छेले त हाम्रो गीत सुन्छन् भनेपछि
अँ, फ्यान छन्।
फ्यान्स
तपाईँले त केही हेल्प गर्न पनि सक्नुहुन्थ्यो होला नि त सायद उहाँलाई।
हामीले गऱ्यौँ त। ऊ जहाँबाट भागेर आएको थियो, बाबुआमा बोलायौँ, हामीले जिम्मा लगाइदियौँ।
ए।
त्योभन्दा ठुलो मैले के
जिम्मा लाउने काम चाहिँ गर्नुभयो।
गऱ्यौँ हामीले।
त्यो बाहेकका स्टेजमा जाँदाखेरिका अथवा इभेन्टमा जाँदाखेरिका फ्यान मोमेन्टहरू कुनै याद छ तपाईँलाई, एकदमै सेयर गर्न मन लागेको?
एउटा कार्यक्रममा थियो, त्यति बेला एउटा दिदी हुनुहुन्थ्यो क्या, त्यो पुरै रोइरहनु भएको थियो। अनि यताबाट हामीलाई त अब सेभ गर्नलाई बसेका हुन्छन् नि त बडीगार्डहरू स्टेजमा त। अनि त्यो दिदी कुद्दै आउनुभयो, बिचरा च्याप्पै समातेको क्या। त्यति बेला म यत्रो पुन्टे थिएँ क्या, यत्रो पुन्टे थिएँ। दाइ भने कि त्यो दाइले छोडिदिएर बिचरा आयो, फोटोसोटो खिच्यो होइन, कति खुसी भयो। त्यही हो।
त्यही नै त हो नि सबैभन्दा ठुलो सम्पत्ति भनेको त दर्शकको माया हो।
एकदम।
जस्तो पार्वती फिल्म गरेर तपाईँले एउटा राम्रो क्यारेक्टर त पाउनुभयो, त्यो बाहेक पनि इभन निताजीसँग तपाईँको बोन्डिङ कस्तो राम्रो छ दिदीभाइको, तपाईँले त्यो एउटा फ्यामिलीमा एउटा स्पेस पाउनु भएको छ, माया पाउनु भएको छ होइन। त्यो बाहेक यो प्रोजेक्टमा जोडिएर तपाईँले स्पेसल चिज के पाएँ जस्तो लाग्छ?
दिदी र दाइ
पवन र निताजी?
ए
पवन र निताजी कि हरिहर सर र निता?
अनि पवन दाइ हो, दाइको नाम पवन हो,
को दाइ? निताको भाइ
हस्बेन्ड।
हरिहर सर।
अनि हरियो पवन दाइ त निता दिदीको भाइ हो नि। जेस एउटा राम्रो इन्भाइरोमेन्ट पाएको छु। अब पवन दाइ नै हुनुभयो होइन, अब निता दिदीको भाइ होइन, मसँग साथी जस्तै भएर मसँग सँगै बस्नु भएको छ। अब हरिहर सर मसँग साथी जस्तै, भाइ साथी जस्तै नै गर्नुहुन्छ होइन, जिस्किनुहुन्छ, रमाइलो गर्नुहुन्छ, बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ, केही केही चिजहरू मैले गर्न नसकेको बेला कन्सेप्ट दिनुहुन्छ होइन।
त्यति माया गर्नुहुन्छ।
अनि अब निता दिदी त दिदीको ठाउँमा दिदीले अब कस्तो भन्नुहुन्छ तपाईँ सोच्नु, एउटा फ्यामिली मेम्बरले सोच्नुहुन्छ दिदीले हरेक चिजहरू
एउटा दिदीले आफ्नो भाइलाई जसरी प्रोटेक्ट गर्नुपर्ने हो त्यो हिसाबले
गर्नुभएको छ।
भनेको एउटा फ्यामिली पाएँ जस्तो लाग्छ।
फ्यामिली नै पाए जस्तो लाग्छ। बाबाले छोरी भन्नुहुन्छ, निता छोरी भन्नुहुन्छ
ओ वाउ।
होइन। अनि केही चिजहरू अब दिदीले सेयर गर्ने कुराहरू पनि बाबालाई भन्नुहुन्छ, बाबाले पनि केही दुःख मन छ भने सेयर गर्नुहुन्छ।
सुनाउनुहुन्छ त्यो एउटा ठाउँ,
एउटा फ्यामिली मेम्बर भएरै मात्र होला।
त्यो एउटा स्पेस चाहिँ।
राम्रो खुनकै नाता जोडिनुपर्छ भन्ने जरुरी छैन क्या, केही केही चिजले व्यवहारले पनि राम्रो पार्छ।
फेरि तपाईँको लाइफमा त रगतको नाता भन्दा भावनाका नाताहरूले धेरै ठुलो भूमिका खेलिरहेका छन्।
जस्तै अब टङ्गा दाइकै हेर्नु न, हामी 8 वर्ष सँगै बस्यौँ होइन, 8 वर्ष सँगै बस्यौँ, सँगै खायौँ होइन। त्यति बेला पनि त हाम्रो त्यो जातपात छुवाछुत त थिएन नि त हाम्रो, अहिले पनि छैन हाम्रो, त्यही नै हो,
तपाईँले सायद बच्चा बेलामा त त्यो जातभात छुवाछुतको एक्सपिरियन्स गर्नुभयो होला होइन, तर अहिले ठुलो भएपछि गर्नुभएको छ कि छैन?
छैन।
अशोक दर्जी एउटा कलाकार भइसकेपछि त्यस्तै किसिमका व्यवहारहरू फेस गर्नु परेको छ?
पहिले त म त्यो पनि गीत गाउँथेँ नि त बाटोमा, जे भए पनि स्वर मिठो थियो। अब कसैले भजनमै गीत गाउन पनि बोलाउन सक्नुहुन्थ्यो, गाउँघरकै भजनतिर जान पनि डर हुन्थ्यो हामीलाई होइन। जाँदा पनि त्यति बेला के चलन थियो भन्दाखेरि अब जस्तै भजन हुन्थ्यो क्या, अनि भजनमा एक एक आरी चक्लेट पैसा यसो गरेर फुतफुती फाल्थ्यो क्या, अनि हामी समाउन जान्थ्यौँ क्या।
पूजाहरूमा।
त्यति बेला हामीले त्यति बेलै भन्दा मैले कसैले अब यो बच्चाले गीत गाउँछ भने गाउँमा त सबैले थाहा थियो नि त, त्यति बेला पनि कसैले चाहन्थ्यो भने गाउन लाउनु सक्नुहुन्थ्यो नि त होइन, त्यो पनि थिएन क्या। अब त्यो एउटा हिसाबले अब हामी टाढै बसेर उयो गर्थ्यौँ क्या, इन्जोय गर्थ्यौँ। तर अहिले त मलाई बाबु मन्दिरमा हामी पुराण लाउँदैछौँ आउनु पऱ्यो,
त्यति राम्रो बिहेभ गर्नुहुन्छ।
अहिले त्यस्तो छ मलाई। म अस्ति भर्खर हाम्रो फेसबुक कन्टेन्ट क्रिएटरको एउटा प्रोग्राम भएको थियो, कसरी मोनिटाइज गर्ने यताउति कन्सेप्टको प्रोग्राम भएको थियो। अनि त्यहाँ ठुला ठुला उयोहरू आउनुभएको थियो क्या, पुजारीहरू। बाबु तिम्रो नम्बर मलाई देऊ त, म तिमीलाई हाम्रो कृष्ण मन्दिरमा ठुलो पुराण लाग्छ, त्यो टाइममा तिमीलाई एउटा भजन लिएर म गीत गाउन लाउँछु।
वाउ।
फ्याटी हो क्या होइन,
भनेको मायामा कुनै पनि कमी छैन तपाईँलाई दर्शकको।
मैले त्योबाट काटिसकेँ क्या दिदी,
त्यो दुःखहरू।
दुःखबाट काटिसकेँ, फ्याक्ट काटिसकेँ मैले। अब भन्ने चान्सै छैन के। पहिलेको दिनमा पुराणमा कसरी दिन्थ्यो प्रसाद, यसरी दिन्थ्यो नि। अब त यसो गरेर, अब त यसो गरेर दिने हो, पाइरहनु छ।
टाढाबाट। त्यसरी पाइरहनु भएको छ अहिले।
अब पहिले अरूको घरमा जान डर हुन्थ्यो, आँगनमा बसेर खाइन्थ्यो, ल बाबु अहिले किचनमा आएर खाऊ।
त्यो किसिमको माया तपाईँले चाहिँ पाइरहनु भएको छ।
अहिले छ, मैले मात्र होइन, अब भविष्यमा सबैले पाउनुपर्छ भन्ने छ मलाई।
होइन, धेरै चेन्ज पनि छ अहिले त यी कुराहरूमा त।
त्यही हो। अहिले अब अहिलेको समय, अहिलेको यो टाइममा चाहिँ छैन। पहिले हाम्रो अब त्यो टाइममा चाहिँ थियो है, थियो, तर अहिलेको अब बच्चाहरूलाई त्यो छैन पनि, त्यो बुझ्छन् पनि होइन। कति इन्टेलिजेन्ट छ अहिलेको बच्चाहरूले, कति चिजहरू गरिरहन्छ, कस्तो कस्तो काम हेबिटहरू गरिरहन्छ नि। त्यो भएर चाहिँ मलाई लाग्दैन अब यो चिज हुन्छ भन्ने।
जस्तो करियरमा अगाडि बढ्ने कुरामा यो काम गर्दैछु अथवा यो काम गर्न मन छ भन्ने किसिमका सुझाव सल्लाहहरू लिनको लागि चाहिँ तपाईँले टङ्कजीलाई कल गर्नुहुन्छ अथवा सोध्नुहुन्छ गाइडेन्सको लागि?
मैले चाहिँ अहिले चाहिँ गरेको छुइनँ, झुट बोल्नु भएन, सत्य बोल्नु पऱ्यो। मैले चाहिँ कल गरेको छैन।
धेरै भयो कुरा नभएको?
होइन दाइ बिजी हुनुहुन्छ नयाँ फिल्मको काममा, त्यही भएर।
अनि साँच्चै तपाईँ हुनुहुन्छ कि हुनुहुन्न मनबिनाको धन दुईमा? मनबिनाको धन त तपाईँ नै लिड भएर गर्नुभएको थियो नि त होइन? सो दुईमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन दुईमा अब मलाई थाहा छैन है,
तपाईँसँग कुरा आइपुगेको छैन?
अब आएको छ तर अब मैले दिएपछि अब यहाँ फिल्ममा मैले धोका दिन मिल्दैन। आफै सोच्नु न, अब मेरै ठाउँमा भएर पनि मैले दुवैतिर भ्याउन सक्दिनँ नि त।
भनेको टाइम क्लास भयो?
अब टाइम उयो भयो नि त, अब दाइहरूको सेड्युल के हुन्छ, कति बेला हुन्छ, त्यो सेड्युलमा नभ्याइदिउँला, गाह्रो पर्छ नि त। अब हेरौँ न कहिलेसम्म यो काम सकिन्छ, सक्यो भने गर्छु।
कुरा चाहिँ आइरहेछ।
आएको छ,
ए भनेको मनबिनाको धन दुईमा पनि हामीले अशोक दर्जीलाई
आएको छ भनौँ कि छैन भनौँ,
जे हो त्यही भन्ने नि,
आएको छ,
तर कन्फर्म चाहिँ भएको छैन भन्ने कुरा।
कन्फर्म भएको छैन।
ए भनेको पार्वतीमा तपाईँले टाइम दिनुपर्ने भएको भएर
अनि दिनु परेन, म मेन पात्रमा छु, देख्नु भएन यहाँ टलक्क टल्केको।
यहाँ पनि टल्किरहेछ नि। ओके, जस्तो अबको प्लानिङहरू त तपाईँको म्युजिकमै अगाडि बढ्ने, आफूलाई जसरी हुन्छ निखार्ने।
मैले अब गर्दैछु, म्युजिक भिडियो गर्दैछु चाँडै नै। अब आफ्नो युट्युब च्यानल नभए पनि मैले अर्को तरिकाले बिजनेस रूपमा अरू तरिकाले मैले दिमाग लाउन सक्छु। तपाईँले बुझिसक्नु भएको छ त्यो कुरा होइन। कुनै कम्पनीहरूमा डिल राखेर मैले आफ्नो गीतलाई अपलोड गर्न सक्छु।
तपाईँको प्लानिङ आफ्नो एउटा गायन यात्रालाई चाहिँ कन्टिन्युटी दिनको लागि।
हजुर, मैले किनभने मसँग काम गर्ने मान्छे भेटिसकेको छु एउटा गीतको लागि, त्यो पनि गर्छु। अनि मैले स्क्रिप्ट पनि लेख्दैछु, खुसीको खबर।
मुभीको?
हजुर, कुनै दिन तपाईँलाई म यसो अफर गरौँला।
ओके ओके, जे तपाईँलाई कलामा एकदमै धेरै इन्ट्रेस्ट छ, हुन्छ नि, काम गर्न मन छ, अहिले पनि यो चिजमा गर्न पाए हुन्थ्यो कि त्यो चिजमा गर्न पाए हुन्थ्यो कि भन्ने खालको एक्सपेरिमेन्टहरू चाहिँ गरिराख्न मन छ।
हजुर, अब अहिले मैले पार्वती गरेको छु, भोलिको दिनमा कुनै डाइरेक्टरले या कुनै फिल्म बनाउने मेकरहरूले मेरो एक्टिङलाई मन पराएर मलाई इन्भाइट गर्नुहुन्छ भने मैले काम गर्ने एउटा मौका पाएँ नि त।
हो।
किनभने मैले त अझै निखार्ने हो। मैले पार्वतीमा
र यो फिल्मको एक्टिङ हेरेपछि त सायद तपाईँलाई आउँछ जस्तो लाग्छ मलाई, किनकि तपाईँले एकदम राम्रो काम गर्नुभएको छ अनेस्टली।
होइन, अब हाम्रो नेपालमा चाहिँ जो जो बढी कलाकार हुन्छ त्यही बढी कलाकारलाई चेप्ने मात्र बानी छ क्या, नयाँलाई चान्स दिने बानी छैन क्या नेपालमा।
भन्नाले? ए ए ए ए
अनि कोही अब मन परेर कोही फिल्म मेकरहरूले हेरेर फिल्म हेरेर होइन यदि मलाई अफर गर्नुहुन्छ भने मैले गर्छु। मैले भने नि म्युजिक भिडियो होस् या जेसुकै होस्, गीत गाउनै पर्ने होस्, यो काम हेरेर चाहिँ गर्नुहुन्छ भने पार्वतीमा जति बेस्ट गरेको छु त्योभन्दा पनि मैले बेस्ट गर्न सक्छु।
त्यो एउटा आर्ट चाहिँ छ, इन्ट्रेस्ट भएपछि र त्यो एउटा डेडिकेसन भएपछि तपाईँले त्यो किसिमको रिजल्ट दिन त अफकोर्स सक्नुहुन्छ।
आँट छ। राइट।
र मैले सुनेको तपाईँको एउटा ब्याड हेबिट भनेको चाहिँ तपाईँ धेरै फोन चलाउनुहुन्छ अरे।
फोन किन चलाइन्छ?
त्यही त, अलिक चाहिने भन्दा बेसी नै तपाईँ चलाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। हो कि होइन?
त्यो त अहिलेको सबै बच्चाले चलाउँछन् नि। तर म गलत तरिकाले चलाउँदिनँ नि त। मोबाइल चलाउने पनि एउटा उयो हुन्छ नि त, के तरिकाले चलाइन्छ भन्ने हो नि त, के को लागि चलाइन्छ।
के को लागि? अशोक दर्जीले चाहिँ के को लागि बढी युज गर्छ फोन?
मैले एउटा एडिटिङ गर्छु, अनि म मेरो एउटा म्युजिक एप छ होइन, ग्र्याब ब्यान्ड भन्ने छ होइन, त्यसमा चाहिँ म मेरो म्युजिकहरू क्रिएट गर्न सिक्छु म, त्यहाँबाट आफ्नो म्युजिक निकाल्न सिक्छु। मैले दुई तिनवटा आफैले पनि निकालेको छु, तर कहिले मन परेको छैन मलाई। अनि अर्को म सोनु भन्ने एआई म्युजिकको युज गर्छु, त्यहाँबाट पनि म आफ्नो लिरिक्स हालेर ट्र्याकहरू निकालिदिनुहुन्छ, अनि पछि त्यही भर्जनलाई चाहिँ म अर्को तरिकाले गर्छु। यसरी मैले दुईवटा गीत गरिसकेँ, एउटा शिवजीको गीत अनि एउटा तिमी नै बाला तिमी नै धोकेबाज, अब आउन आँटेको मेरो नयाँ सङ यो फिल्म पछिको। अनि अर्को भनेको मैले अब आमाहरूको बुवाहरूको अनि रिमझिम झिम पानी भन्ने होइन लगायत 1 2 3 होइन यो वाला गीतहरू मैले धेरै बनाएको छु, तर मसँग लगानी छैन।
तपाईँले स्पोन्सर खोज्न पनि त सक्नुहुन्छ नि त होइन र? अशोक दर्जीलाई लगानी गर्न चाहने व्यक्तिहरू पनि त हुनुहुन्छ होला नि त।
अब मैले कसरी खोज्दै जानु, घर घरमा गएर ढोका ढकढक गर्ने कुरा आएन, अब कल आउनु पऱ्यो नि त एकजनाको।
त्यो त अलिकति
अब बुझ्ने त अब सबैजना हेरि नै भएको छ भिडियो, अब यति बुझ्नुहुन्थ्यो भने त सबैजनाले ए यो भाइलाई गर्नुपर्छ भन्ने हुन्थ्यो भने त कल गरिहाल्नुहुन्छ नि, गर्नुहुन्छ होला नि त।
गर्न पनि त सक्नुहुन्छ।
अब
आजको पडकास्ट हेरेपछि गर्न सक्नुहुन्छ नि।
म कत्रो भने दिदीले फेरि
हो त, साँच्चीकै
हुन्छ, ठिकै छ, केही छैन,
गर्नुभयो भने मलाई thank you भन्नुपछि कसैले म तपाईँको म्युजिकमा तपाईँको लागि इन्भेस्ट गर्न चाहन्छु भनेर कल आयो भने आउनु पनि सक्छ, किनकि तपाईँको कलालाई त धेरै नै माया गर्नुहुन्छ नि त,
ए भइहाल्छ ल एकदम।
र त्यही कलालाई निखारेर नयाँ गीतहरू निकाल्ने त्यो एउटा प्रोसेसमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर,
त्यसको लागि बेस्ट विसेस भन्न चाहन्छु म।
thank you so much.
र त्योभन्दा पनि धेरै शुभकामना चाहिँ पार्वतीको लागि दिन चाहन्छु होइन। भदौ 12 देखि रिलिज हुँदैछ फिल्म, र यो फिल्म चाहिँ किन हेर्न जाने त अडियन्सले? अशोक दर्जीले केही कारणहरू दिनु पर्यो भने?
सुरुमा त म भन्न चाहन्छु आमा पछिको भनेकै दिदी हो है, अभिभावक दिदी हो।
अभिभावक।
अनि अर्को भनेको हामी हाम्रो घरमा अब फर्स्ट हामी दुईजना, ल एक्जाम्पल म एउटा भाइ जन्मेँ अनि मेरो दिदी जन्मेछ। हामी कोसँग खेल्छौँ? हाम्रै दिदीसँग खेल्छौँ। भाइटिका कोसँग लाउँछौँ? हाम्रै दिदीसँग लाउँछौँ। हात समाएर कसको हिँड्छौँ? हाम्रै दिदीको हिँड्छौँ होइन। चल्छौँ को, केही चिजमा झगडा गर्छौँ के कोसँग? दिदीसँगै होइन। केही चिजमा झगडा गर्छौँ कोसँग? दिदीसँगै। यो भन्दाखेरि एउटा आफ्नो मेमोरी पलहरू याद गर्नु होला, कहिले कहिले डल खोज्दा, कहिले होइन के गर्दा, कहिले हानेर भागेको मेमोरी पलहरू याद गर्नु होला। त्यो सम्झेर चाहिँ आफ्नो दिदीको हात पक्रेर फिल्म हलको सिटमा बसेर यो फिल्म मन दह्रो पारेर हेर्नु अनि आफ्नो दिदीको एकचोटि खुट्टा ढोग्नु।
त्यति स्पेसल।
स्पेसल डे राखी डेमा है। मैले जुन तरिकाले भनेको छु, आफ्नो दिदीको हात पक्रिनु या बहिनीको हात पक्रिनु अनि मन दह्रो पारेर फिल्म हेर्नु, अनि फिल्म सकिने बित्तिकै आफ्नो दिदीको घरमा गएर खुट्टा ढोग्नु।
तपाईँलाई एकदमै नै हुन्छ नि मन छोएको, अनि
तपाईँ सिन भन्न आँट्नुभयो कि क्या? त्यो त कहाँ भन्छु त म,
त्यस्तो कुनै भन्न मिल्छ? कति बाटो हो कि पहिले भनिरहन्छ
तपाईँको दिमाग अघि पढिदिएको कि मैले।
हो?
अनि
होइन, कुनै त्यस्तो डाइलग छ भन्न मिल्छ त भन्न खोजेको थिएँ कि मैले, किनकि कुनै त मिल्न नि त सक्छ नि प्रमोसनको लागि।
दिदी तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ?
यो त टिजरमै छ होइन?
भाइको। अनि दिदी
नितालाई जिस्काइरह्यो क्या।
आमाको लाग्छ कि बढी माया आमाको लाग्छ कि मेरो लाग्छ?
ए भाइका
भाइको। तिमी पनि त मेरो सब थोक हौ नि दिदी।
एकदमै मस्त त्यो दिदी भाइको बोन्डिङ झल्काउने चाहिँ एकदम राम्रो छ त्यो सिन।
होइन मैले फुलाएन, मैले बिर्सेछु। अब तपाईँले त्यो पनि निकालिहाल्नुभयो, प्रमोसनको सङ पनि गाइदिन्छु नि त ल।
यो अब रिलिज हुँदैछ होइन?
रिलिज हुँदैछ। मागेर छु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। Thank you.
वा, यो तपाईँकै आवाजमा मुभीमा पनि इन्क्लुड भएको गीत हो र रिलिज हुँदैछ अब एक दुई दिनमै, स्पेसल इभेन्ट।
हजुर, जस यो गीत चाहिँ मलाई जहाँसम्म लाग्छ राखी बन्धनमा चाहिँ धेरैजनाले टिकटक बनाउनुहुन्छ जस्तो लागेको छ क्या यो गीतमा।
अशोक कति धेरै ट्याटु हान्नुभएको, किन?
हजुर,
ट्याटु एकदम मनपर्छ हो?
तपाईँको यस्तोमा पनि ट्याटु देखेँ, यस्तो दुइटै हातकोमा उमा ट्याटु देखेँ कि मैले। तपाईँ ट्याटु लभर हो?
होइन, मेरो रहर थियो अनि मैले रहर पुरा गरेँ। भोलिको दिनमा मलाई यदि मलाई इच्छा छैन भने उयो गर्न मन लाग्यो भने मैले रिमुभ पनि गर्न सक्छु। त्यो पनि यो ओरिजिनल होइन, पर्मानेन्ट उयो स्टिकरवाला हो।
ए हो, पर्मानेन्ट होइन?
हजुर,
म त साँच्चीकै ट्याटु हान्नुभएछ क्या भन्ने सोचेँ।
होइन, यो पर्मानेन्ट होइन,
ए, पर्मानेन्ट हान्नुभयो भने त तपाईँले रिमुभ गर्नु पनि त दुःख हुन्छ नि, दुख्छ नि,
हुँदैन, लेजर हान्नुपर्छ।
गाह्रो छ।
त्यही पनि यो सबै मैले मिनिङफुल हानेको छु होइन।
के हो त्यसको मिनिङ?
अब बिच्छुको चाहिँ मिनिङ, अब बिच्छु भनेको चाहिँ हान्नु हुँदैन भन्छ, तर त्यो बुद्धि बिगारेर हानिहालेँ मैले। यो मेटाउनुपर्छ। अनि यसमा चाहिँ मेरो मम्मीको नाम अनि मेरो नाम
मिक्स गरेर
होइन। अनि यो चाहिँ म्युजिकको डिएनए, जस्तै यो एउटा हाम्रो खुनको डिएनए हुन्छ नि, त्यो भित्र चाहिँ मेरो म्युजिक बसेको छ भनेको मिनिङ हो। यो चाहिँ मैले ब्लडमा, यो चाहिँ मैले उयो मतलब रिसर्च गर्दा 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 अनि एउटा मिनिङ मन परेर यो चाहिँ मैले हानेको।
ब्लडमा। ओके, अब तपाईँले सबै कुराहरू आफै गर्नको लागि आफूले आफूलाई चाहिँ प्रिपेयर गराउँदै हुनुहुन्छ, त्यो किसिमले अगाडि बढाउँदै हुनुहुन्छ होइन? जस्तो फ्यामिलीको लागि अब फ्युचरमा चाहिँ तपाईँलाई के के गर्न मन छ त?
मम्मीको घाँटीमा सिक्री झुन्डाउनु मन छ, बाबाको घाँटीमा सिक्री झुन्डाउनु मन छ, भाइ बहिनीको घाँटीमा सिक्री झुन्डाउनु मन छ। भाइ बहिनीलाई मैले अझै राम्रो गर्न मन छ, अझै घरलाई तिन तले बनाएर अब भाइ बहिनी ठुलो भइसके, अब छोरी मान्छे हो, छोरी मान्छेको एउटा प्राइभेट रुम हुनुपर्छ उनीहरूको पनि।
भगवान्।
बिस्तारै उनीहरूले पढाइसकेपछि उनीहरूको पनि एउटा, उनीहरूलाई पनि मोबाइल चलाउन मन लाग्छ, के गर्न मन लाग्छ। अनि मैले अहिलेसम्म घरमा वाइफाई हालिदिएको छैन बिग्रिन्छन् भनेर। अब म चाहिँ अहिले चाहिँ अब म वाइफाई हालिदिन्छु, अब म यो फिल्म सकाएर गएर म वाइफाई हालिदिन्छु, युट्युब जोडिदिन्छु। बिस्तारै उनीहरूले अब नयाँ नयाँ चिज सिक्छन्, युट्युबबाट हेर सिक भन्छु होइन। अब रुम निकालिदिन्छु बिस्तारै, मसँग राम्रो पैसा भयो भने मैले यो चाहिँ सोचेको छु, रुम निकालिदिन्छु। अनि मेरो पनि एउटा स्टुडियो बनाउँछु घरमै, अनि त्यसमा म कामहरू सिक्छु, आफ्नो म्युजिकहरू क्रिएट गर्छु होइन। मैले त्यो सोचेको छु। अनि अहिले जुन सरकारीमा पढिरहेछन् बिस्तारै सरकारी सकाउँछन्, अनि तिनीहरूलाई राम्रो कोचिङ गराएर एकजनालाई डान्स क्लास, एकजनालाई म्युजिक क्लास होइन, एकजनालाई नर्स पढाउन होइन, यति जुन जुन रहर छ राम्ररी राखेर सोध्छु, तेरो इन्ट्रेस्ट के छ, तेरो इन्ट्रेस्ट के छ, सबैको एउटा एउटा इन्ट्रेस्ट हुन्छ। तिमीलाई जे इच्छा लाग्छ त्यही गर होइन, म सपोर्ट गर्छु।
त्यसलाई चाहिँ प्रायोरिटाइज, त्यसमा सपोर्ट गर्छु भन्ने।
मैले सपोर्ट गर्ने ठाउँमा म खतरा गर्छु।
एउटा दाइले जुन हिसाबले जिम्मेवारी पुरा गर्नुपर्ने हो ती चिजमा कुनै कमी कमजोरी।
मलाई होस् भन्ने म चाहन्न होइन, मलाई होस् भन्ने चाहन्न। मैले राम्रो गरेँ भने मलाई यसै पनि हुन्छ, मेरै भाइ बहिनीले गर्छन् मलाई।
हो, त्यो त हो। तपाईँ 17 वर्ष हुनुभयो होइन? 17 वर्षसम्म पुग्दा, 18 वर्ष, my God, 18 वर्ष पुग्दासम्म कोही प्रति अट्र्याक्सन भयो कि भएन, अथवा तपाईँको लभको एक्सपिरियन्स भयो कि भएन?
18 वर्ष दिदी।
आज मलाई सोध्न मन लाग्यो। तपाईँको लभ परिसकेको थियो जस्तो लाग्छ मलाई। हो हो, अफकोर्स थियो होला, अट्र्याक्सन त थियो होला,
हजुर, छैन छैन, होइन, थिएन।
भन्न मन लागेन
अहिले भन्यो भने कमेन्ट आइहाल्छ नि, त्यो भनेर
होइन? जसको पनि हुन्छ, तपाईँ 18 इयर्स हुनुभयो भने त लिगल्ली मैले तपाईँलाई सोध्न पाउँछु कि, जस्तो तपाईँ 14-15 वर्षको हुनुहुन्थ्यो भने चाहिँ मैले फोर्स गरेर यो क्वेसन पनि राख्न सुहाउँदैन थियो होला होइन? 18 इयर्स भनेको त एडल्ट एज हो नि त।
जुन दिन अब मैले भने नि सक्सेस हुन्छु, फर्स्ट तपाईँकै ठाउँमा आएर तपाईँकै प्रोकास्टमा आएर म फर्स्ट अनाउन्स गर्छु।
तर पनि स्कुलमा हुन्छ नि, स्कुलमा अथवा कतै हिँड्दाखेरि एउटा अट्र्याक्सन भन्ने चिज त हुन्छ कि, कोही न कोही त मनपर्ने भन्ने हुन्छ नि त।
अब स्कुलको त त्यो नसोच्नु न,
बच्चा बेलामा हामीलाई थाहै नपाउँदाखेरि कोही मान्छे मन परेर हुन्छ कि,
मलाई त अनि 1 देखि 10 सम्म मन पर्दैन, अब के गर्नु, कस्तो कुरा गर्नुहुन्छ।
त्यस्तो भन्नु खोज्दा नि स्पेसल वान।
स्पेसल वान मेरो त्यस्तो बानी नै थिएन। मैले भने त म सबैसँग बोल्थेँ, सबैसँग फ्रेन्डली हुन्थेँ होइन। मेरो यस्ता यस्ता साथीहरू पनि छन् क्या, मेरै थालबाट केटी, मेरै थालबाट मैले मुसेको खाना पनि मैले खुवाइदिएको छु क्या।
वाउ।
त्यस्तो त्यस्तो साथीहरू छन् क्या। हामी लभ तरिकाले कहिले हिँड्दैनौँ थियौँ क्या होइन। साथीमा कहिले कहिले प्याट्टा हान्ने प्याट्टा हान्ने, यस्तो अँगालो मार्ने, त्यो त कमन कुरा हो होइन। मेरो चाहिँ त्यस्तो छ है ब्रोन्डिङ। तर मैले भने नि यो टङ्का दाइलाई पनि थाहा छ, मेरो प्रिन्सिपललाई पनि थाहा छ।
गर्लफ्रेन्ड नै टाइपको चाहिँ।
म पहिले लभ लेटर लेख्थेँ कि
ए हो, कसको लागि?
एकचोटि टङ्का दाइले पक्रिनु भएको थियो क्या लभ लेटर मेरो घरमा।
कसलाई लेख्नु भएको थियो त्यो लभ लेटर?
थियो अब त्यो नखोलौँ न त फेरि।
स्कुलकै साथीलाई? स्कुलकै साथीलाई?
स्कुलको साथीको त अनि त्यो त ठुलै उयो भएको नि, इस्यु भएको थियो।
ए हो,
म चाहिँ के लेख्थेँ भने नि, I love you, I love you, तल एउटा बक्सा बनाउँथेँ, अर्को यता बक्सा बनाउँथेँ, तलपट्टि एस अनि यतापट्टि नो, अनि यस भने टिक, नो भने रङ।
फलानु। नभने नि त्यस्तो गरेर अनि रिप्लाई गर भन्ने।
अनि मेरो साथीहरूले पेपर च्यातिरहेछ भने त्यो पेपर कहाँ फाल्न आँटेको, मेरो प्रिन्सिपलले कि ओए त्यो पेपर कहाँ फाल्न आँटेको, उयो अशोकलाई दिएन, त्यसले लभ लेटर खतरा लेख्छ।
ए भनेको स्कुलभरि लभ लेटर लेख्ने भनेर फेमस हुनुहुन्थ्यो तपाईँ, सबलाई थाहा थियो। कोही केटीहरूले पाएर त रिसाउनु त रिसाएन नि।
कस्तो भन्नु अब तपाईँलाई, भन्दा पनि आफ्नो बेइज्जती हुन्छ।
होइन, जसको पनि लाइफ।
मैले दिएँ, मैले जे होस् दिएँ, लभ लेटर दिएँ क्लासमा, यस्तो च्याप्प समातेर डस्टबिनमा हालिदिइराखेँ।
ए जसलाई लेख्नु भएको थियो उसलाई दिनुभएको थियो। ए उहाँले पढ्नु भएन।
जस्तै बच्चाको टाइममा हो क्या, म त्यति बेला पनि 6-7 वर्षको उमेरको कुरा हो।
मान्छे त छट्टु।
अहिले सम्झिँदाखेरि एकदम हाँस उठ्छ क्या, सम्झिँदाखेरि कस्तो आफ्नो स्कुलको त्यो पुरानो पलहरू होइन याद आउँछ क्या। अनि अहिले पनि मेरो साथीहरू कत्रा कत्रा भइसक्यो।
केटी साथीहरू?
होइन केटा भनेको
ए होइन, 18 वर्ष भनेको त एडल्ट एज हो नि त। तपाईँ चाहिँ अलिकति अझ सानै देखिनुहुन्छ कि एजभन्दा, मलाई त्यस्तो लाग्छ है।
होइन, म भ्याएको छुइनँ नि त, यस्तो यस्तो तन्किन अनि अलिक पठाउनु तन्किँदैछु क्या म।
खै भाइ भनेर हो कि जिम सिम जान?
अब फिल्मको काम सकिन दिनु, म घरमा दुइटा बाँस गाड्छु कि, अनि बिहान बिहानै थक थक गरेर तन्किन्छु।
जिम बनाउने हो?
अनि त्यसपछि म उयो पनि खान्छु, के भन्छ त्यसलाई, प्रोटिन।
प्रोटिन।
अनि म एकचोटि उयो पनि टेस्ट गर्छु, ब्लड पनि टेस्ट। म मेरो बाउको हाइटमा गएको छु कि मम्मीको हाइटमा गएको छु, यहाँ त सबै गर्ने बेला भयो कि।
तर हामीलाई त अब भाइ भनेर अलिक सानो लागेको पनि हुनसक्छ नि त।
सानो भए पनि धमाका गरिहाल्छु म।
छोटा प्याकेट बडा धमाका।
हिन्दी इन्डियामा हेर्नु न कति सानो सानो हिरोहरू हुनुहुन्छ त, कस्तो कस्तो खाइरहेको हुन्छ।
होइन, त्यस्तो सानो भन्न खोजेको पनि होइन, it's okay, राम्रो छ कि, तर भन्न खोजेको 18 इयर्सको मान्छे अझै ठुलो पनि देखिरहेको हुन्छ।
होइन, मलाई सबैले भन्नुहुन्छ भिडियोमा मेरो क्यारेक्टरै फरक देखिन्छ, कत्रो देखिन्छ मलाई भिडियोमा, अनि सानो देखिन्छ।
ओके, पार्वतीको लागि धेरै धेरै शुभकामना छ होइन। अब धेरै जस्तो त अशोक दर्जी त एउटा खुला किताब हो, मान्छेहरूले तपाईँको बारेमा धेरै कुराहरू नै ओपनली नै थाहा पाउनु भएको छ होइन।
हस्, thank you so much.
खुला किताब छ जसलाई चाहिँ मान्छेले पढी पनि सक्नु भएको छ कि।
मैले लुकाएर पनि राखेको छुइनँ, मैले केही चिज लुकाएर पनि राखेको छुइनँ नि त। अडियन्सलाई त्यो मैले बरु त्यो देखाइ नै हालेको छु, अनि मैले केही चिज लुकाउँदिनँ पनि, केही चिज उयो पनि गर्दिनँ।
र तपाईँले सोचेका हरेक कुराहरू चाहिँ एकदमै पुरा होउन्, त्यो सपनाहरू चाहिँ हुन्छ नि राम्रो होस्।
Thank you so much दिदी, आशीर्वाद लागोस् तपाईँको।
एकदम धेरै शुभकामना र आशीर्वाद पनि छ होइन, ठुला मान्छेले दिएको आशीर्वाद लाग्छ अरे।
Thank you so much.
Thank you so much for coming.
Thank you,
र अब चाहिँ म तपाईँलाई जाँदा जाँदै केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छु।
thank you.
यो चाहिँ श्रीकेश हेयर ओइल हो, यो त तपाईँ एकदम नजिक भएको कम्पनी हो भन्दा पनि हुन्छ।
यो त मेरै गुरुको
32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो र यो तपाईँको लागि।
टिका ड्याडीको कम्पनीको हो। यो
ओके, श्रीकेशको बारेमा अशोकजीले के भन्नुहुन्छ आज?
सिरकेशको बारेमा मैले के भन्नु, यसको भन्ने पनि यसको के भन्ने शब्दै छैन नि। बिचमा यसको एउटा उयो चाहिँ भएको थियो, तर यसले ब्याक लियो। यो गलत चाहिँ थिएन भनौँ न, यो सही हो क्या, किनभने यसले धेरै नै फाइदा गर्छ क्या।
तपाईँले युज गर्नुभएको छ होला?
मैले त किन नगर्नु, यो हाम्रै चिज हो अनि हाम्रो गरिँदैन। मैले गरेको छु, अहिले मसँग चाहिँ यो चाहिँ छैन होइन, तर मलाई कहिले कहिले म ड्याडीको अफिस जाँदाखेरि मलाई एउटा चाहिँ दिएर पठाउने हुन्छ मलाई घर आउँदा पनि।
लिएर
यो मेरो गाउँतिर फुपूहरू सबैले युज गर्नुहुन्छ यो, मैले पनि गरेको हो यो।
र कपाल झर्न दिँदैन र झरेको कपाल उमार्छ।
सुरुमा चाहिँ ड्यामेज भएको कपालहरू निकाल्छ, तर कपाल चाहिँ राम्रै पलाउँछ। टिका ड्याडीको कपाल हेर्नु न, यस्तो गर्दा पनि यता जान्छ, यस्तो गर्दा पनि यता जान्छ, राम्रो छ।
श्रीकेशकै कमाल हो।
सिर्केसै तपाईँहरू पनि युज गर्नु, तपाईँ पनि गर्नुहुन्छ यो?
मैले गरिरहेको छु अहिले।
ए thank you है।
र यो अर्को चाहिँ वार्म ओइल हो, यो सिल्भर सिक्सको वार्म ओइल हो, यो तपाईँको बडीको लागि।
यसको मैले एड देखेको थिएँ, तपाईँकैमा देखाएको थिएँ, तर
तपाईँको ज्यान दुखेको हुन्छ नि, हाडजोर्नी दुखेको, नसा च्यापिएको सबै किसिमको पेनमा चाहिँ यसले काम गर्छ। यो चाहिँ तपाईँको लागि।
यो मेरो बाबालाई धेरै फाइदा रहेछ। ल thank you.
तपाईँले के सुन्नुभएको थियो वार्म ओइलको बारेमा?
यो यसको बारेमा मैले एड चाहिँ देखेको हो, जिउ दुखेको यताउति त्यो यस्तो एड आइरहेको थियो, यस्तो मसाज गर्ने होइन, हो नि, राइट हो,
मसाजवाला हो, जस थाहा रहेछ।
थाहा छ, हेर्छु।
ओके, यो चाहिँ अर्को छ सिल्भर सिक्सकै मसरुम फेस सेरम। यो तपाईँको फेसको लागि हो, तपाईँले घरमा लगिदिन सक्नुहुन्छ स्पेसल गिफ्ट दिदीहरूको लागि। सो यसले चाहिँ तपाईँको फेसमा भएको पिगमेन्टेसनलाई कम गर्छ, चाया पोतो सँगसँगै रिङ्कल्स पनि यसले हटाउँछ, कम गर्छ र स्किनमा नेचुरल ग्लो आउँछ यो युज गर्यो भने। सो यो पनि तपाईँको लागि।
दिदीलाई होइन मलाई नै काम लाग्छ।
यो त भरेदेखि नै युज गर्न थाल्नु पर्यो।
ओके, र यो चाहिँ हाम्रो ज्यास्मिन हाइजिनको प्रडक्ट हो। यो चाहिँ फेस मास्क र टिस्यु छ। यो चाहिँ स्पेसली मेलहरूको लागि यो गिफ्ट हो र फिमेलहरूको लागि चाहिँ हामीसँग सेनिटरी प्याड छ। यदि फिमेल गेस्ट हुनुभएको भए चाहिँ मैले सेनिटरी प्याड पनि दिएको थिएँ। सो ज्यास्मिन हाइजिनले चाहिँ हाम्रोमा डिफ्रेन्ट आइटमहरू हाल्नुभएको छ। यो चाहिँ तपाईँको लागि भनेर मैले फेस मास्क र टिस्यु।
Thank you. Mask चाहिँ मलाई काम लाग्छ, टिस्यु अहिले मलाई रुगा लागिरहेको छ, यो पनि काम लाग्छ।
नाक पुस्नलाई हो क्या। र अर्को चाहिँ तपाईँको लागि यो गमला घरको तर्फबाट स्पेसल प्लान्ट रहेको छ विथ पोजिटिभिटी।
Thank you. बढ्छ नि, पानी हाल्दा बढ्छ नि
एकदमै। यसलाई तपाईँले स्याहार सुसार गर्नुभयो भने मजाले बढ्छ पनि, उकिँदैन।
यो उकिँदैन? ओके, thank you है गमला घर, यस्तो राम्रो प्लान्ट रहेछ। यसमा स्याउ फल्छ?
र लास्ट वान, यो चाहिँ मायाज एस्थेटिक सेन्टर एन्ड एकाडेमीबाट हो। तपाईँलाई 10,000 बराबरको गिफ्ट भाउचर हो। तपाईँले फेसमा केही अब फेसियलहरू गर्न मन छ, केही ट्रिटमेन्ट गर्न मन छ भने यहाँ जान सक्नुहुन्छ। र सँगसँगै हेयर लेजर रिमुभको पनि एकदमै सुविधा छ।
यो लगेर दिएपछि सबै हुन्छ।
तपाईँले गर्न पाउनुहुन्छ। You can visit.
ल पवन दाइ, भोलि हामी इन्जोय गर्न जाउँ ल।
ल, यो चाहिँ मायाज एस्थेटिक सेन्टर एन्ड एकाडेमी चाहिँ शङ्खमूलमा पनि छ र राधे राधेमा पनि छ।
यो के अरे? माया Maya's Maya's centers.
Maya's aesthetic centre and academy.
Thank you so much है। म चाहिँ भोलि आउँदैछु, मलाई लिन आउनु होला भन्नु।
Thank you so much अशोकलाई। अब अशोकजीबाट अशोकलाई भन्ने सम्म आइपुगेँ।
Thank you,
Thank you so much अशोकजी यो टाइमको लागि र एकदमै धेरै प्रगति भएको देख्न पाऊँ, मेरो चाहिँ एकदमै इच्छा छ।
thank you दिदी। हस्, thank you.